ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। यसरी नै लक्ष्मण लावतीज्यूलाई म विशेष अतिथिको आसन ग्रहण स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। यसरी नै अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
खैदा कृति मेरो जीवनयात्रा विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, आफ्नो समयको पाबन्दीलाई ख्याल गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रो बुवा आमा लगायत यहाँ उपस्थित हुनुभएका मैले धेरै मान्नुपर्ने धेरै महत्त्वपूर्ण हलमा उपस्थित हुनुभएका सम्पूर्णमा सेवारो नमस्कार भन्न चाहन्छु। अध्यक्षज्यू, आज यस कार्यक्रममा यहाँहरूले आफ्नो समयको पाबन्दीलाई ख्याल गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यस विमोचन कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म आयोजक कमिटीको तर्फबाट साथसाथै देवमान थाम्सुहाङ परिवारको तर्फबाट यहाँ सम्पूर्णलाई न्यानो अभिवादन सहित स्वागतम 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 भन्न चाहन्छु। स्वागतम।
हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बाहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अहिले हामी विमोचन कार्यक्रममा अगाडि बढिरहेका छौँ र कृतिको अघिल्लो भाग र पछिल्लो भागलाई कोही कोही महानुभावहरूले चाहिँ ताली पड्काएर पनि साथ दिन हुनको लागि म अनुरोध गर्दछु। कृतिकार मेरो जीवनयात्रा नामक आत्मकथाका कृतिकार फालेलुङ गाउँपालिका वडा नम्बर 4 मेमेङ निवासी आदरणीय व्यक्तित्व लेखक देवमान थाम्सुहाङज्यूलाई आजको यस कृति विमोचन समारोहमा विशिष्ट मान्यजनहरू लगायत विशेष मान्यजनहरू जीवनको उत्तरार्धमा नेपाली साहित्यमा एउटा आत्मकथा लेख्नु भइकन नेपाली साहित्यलाई थप टेवा पुर्याउनु हुने आदरणीय लेखक आफ्नो शिक्षा, प्रशासन, किसानी र अध्यात्म कृति मार्फत हामी समक्ष ल्याउन सफल हुनुहुने उनै आजका कृतिकार देवमान थाम्सुहाङज्यूलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। र उहाँका जीवन सङ्गिनी, हाम्रा आमा, हाम्रो अभिभावक, याक्थुङ लेखक सङ्घ पाँचथर र याक्थुङ फिल्म्स प्रणालीको तर्फबाट यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। सम्मान गर्ने कार्यक्रममै हामी अगाडि बढिरहेका छौँ।
मा घटेको घटनाहरू, त्यो समयको कुराहरू यसरी जीवनी मार्फत लेखिदिँदाखेरि फेरि समाजमा एउटा दस्तावेज बन्न जान्छ। त्यो दस्तावेजहरूबाट चाहिँ त्यो बेलाको जनजीवनहरू, त्यस्तो समयको त्यो कालखण्डमा घटेको घटनाहरू इतिहासको एउटा दस्तावेज हुने भएको हुनाले गर्दाखेरि फर्स्टमै तिनीहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। लेखकज्यूको किताब सरसर्ती मैले कम्प्लिटली अध्ययन नगरे पनि हाम्रो मधुराज केरुङज्यू र मलाई राखिएको रहेछ।
अब नभ्याइएको कारण अघिल्लो खण्डहरूको बारेमा म भन्छु, त्यस पछाडि दोस्रो आदि खण्ड चाहिँ तपाईँले भन्नुभयो भन्ने कारणले भन्ने उहाँ र मेरो कुराकानी भएको हुनाले गर्दा अघिल्लो खण्ड चाहिँ मैले तपाईँहरूले यहाँबाट मैले देखेको यसभित्र मैले टिपोट गरेको कुराहरू यहाँहरू तपाईँहरू समक्ष राख्न खोज्दैछु। लेखकज्यूको पुस्तकमा आठराईको श्रीजुङ, चेङखापुको फुङ्लादिन भन्ने शब्दहरू परेको छन्। अब उहाँ 1998 सालमा जन्मिनु भएको त्यो समयमा यसबाट के बुझिन्छ भने आज फुङ्लादेन भन्ने अस्तित्वमा छैन। आठराईमा गयो भने श्रीजुङ भन्ने ठाउँ कहाँ थियो भनेर सोध्नुभयो भने तपाईँहरूले त्यो ठाउँको नाम थाहा पाउनुहुन्न। पुराना लेखकज्यूहरूले जो विक्रम 1900 भन्दा अगाडि जन्मिनुभएका यसरी आफ्नो कृतिहरू, आफ्नो जीवनीहरू यसरी आउँदाखेरि ती कुराहरू हाम्रो सामने आउने थियो। उहाँकोमा श्रीजुङ शब्दहरू, फुङ्लादेन भन्ने शब्दहरू कहाँ गए त? अहिले त अपभ्रंश भएर गइसके। फुङ्लादेन तपाईँको फलाइचामा ट्रान्सलेट भइसक्यो, कन्भर्टेड भइसक्यो। श्रीजुङको आठराईको श्रीजुङ अहिले कहाँ छ, के नाममा कन्भर्टेड भएको छ? अब स्थानहरूको नामहरू यसरी कन्भर्टेड हुनु, अपभ्रंश भएर जानु, मूल पहिला आदिकालदेखि चलेर आएको ठाउँको नामहरू यसरी बिग्रिनु भनेको राम्रो होइन। यसरी लेखकज्यूहरूले, पुराना लेखकज्यूहरूले यसरी यस्तो कुराहरूलाई प्रकाशमा ल्याइदियो भने हामीहरूलाई एउटा हिस्टोरीको एउटा दस्तावेज बन्छ र त्यो थाहा हुन्छ। त्यसमा यस कुरामा लेखकज्यूलाई म यसमा धन्यवाद दिएँ। मैले सुरुमा पनि भने यी पहिला पुराना लेखिएका कुराहरू आफैमा दस्तावेज हुने हुनाले गर्दाखेरि अब यस्ताहरू चाहिँ सबैले जोड दिनुपर्छ भन्ने कुरामा म यहाँहरूसम्म राख्न चाहन्छु। त्यसै गरी उहाँले लेखकले 2013 सालमा मेमेङको विद्यालयमा खडा गर्नमा आफ्नो महत्त्वपूर्ण योगदान रहेको भन्ने उल्लेख गर्नुभएको छ। शिक्षा राणाकालीन समयमा शिक्षा यो पढ्न लेख्नमा एकदमै ठुलो कठोर दण्ड दिने व्यवस्था पनि थियो। बाहिर खुल्लम खुल्ला यस्तो विद्यालयहरू त जसले खोल्न पाइँदैन थियो। तपाईँको धनकुटादेखि पूर्व आएर एउटा यो सिटौला पुल भन्ने यहाँ तल छ, तपाईँहरूले देख्नुभयो होला। 1986 सालमा चाहिँ सिटौलाले पुल थापेछन्। पुल थापेर राणामा गए, साह्रै ठुलो काम गरेछौ तिमीले, के माग्छौ? टेलिसिरियलमा भगवान्ले एकदम तपस्या गर्दा गर्दा लु ठुलो काम गरिछस्, वर खुस भएँ, के वरदान माग्छौ माग भन्छ नि रामायण महाभारततिर। पुल लाएछौ, खुसी भयौँ, के माग्छौ भन्दाखेरि त्यो ब्रह्मलाल सिटौलाले भाषा पाठशाला, संस्कृत पढाउने पाठशाला माग्छु सरकार भनेर भनेछन्। तीर्थमा आठराईको त्यो एउटा पद्मवती त्यो हाई स्कुल छ नि, त्यो चाहिँ ब्रह्मलाल सिटौलाले सुरुमा सबैभन्दा अगाडि यो पूर्वमा 1987 सालमा, 86 सालमा पुल बनाए, 87 सालमा लु संस्कृत पढाऊ, अङ्ग्रेजी चाहिँ पढाउन पाइँदैन, संस्कृत पढाउने उसमा तिमीलाई खोल्न दिएँ भनेर खुसी भएर अनुमति। पूर्वमा चाहिँ त्यहाँबाट स्कुल खोल्ने ट्रेन्डहरू सुरु हुन्छ। लेखकज्यूले यहाँ के लेख्नु भएको छ भने त्यो बेलाको स्कुल खोल्नेको कुमारहाङ बेगाको नाम यहाँ चर्चा गर्नुभएको छ पुस्तकमा। र आफूले पनि मेमेङमा स्कुल स्थापना गर्न 2013 सालमा मेमेङ स्कुल स्थापना गर्नमा महत्त्वपूर्ण भूमिका रहेको, आफैले स्थापना गरेको भनेर लेखकज्यूले उल्लेख गर्नुभएको छ। यहाँनिर फिदिम माविको प्रसाद सिंह विद्यालयको चर्चा पनि गर्नुभएको छ। अब यहाँ हेर्नुहोस् है त, नाम एउटाले योगदान दियो, नाम छैन, गायब। फिदिम चाहिँ प्रसाद सिंह भन्ने नेम्बाङले माथिल्लो गाउँकाले स्थापना गरे 2005 उहिले राणाकालीन समयमै मेहनत गरे, स्थापना गराए। अब अहिले कुन पछाडि किन उहाँको नाम गायब पार्नु, दुःख गर्ने मान्छेको नाम किन त्यसरी गायब पार्नु? आठराईमा अब ब्रह्मलालले खडा गरे स्कुल, तिनको स्थापना गर्ने मान्छेको नाम किन गायब पार्नु? लेखकले देवमानले तपाईँको मेमेङमा स्कुल खडा गरे, मेमेङ चाहिँ उहाँकै नाममा राख्दाखेरि के हुन्थ्यो, योगदान कहाँ गयो? अहिले आएर यहाँ प्रसाद सिंहको नाम यहाँ फिदिम माविमा खोज्यो भने भेटिँदैन। त्यसो हुनाले गर्दाखेरि यस्तो योगदान दिने, शिक्षा क्षेत्रमा योगदान दिनेहरूको यसरी एकाएक नामेट गरिनु हुन्न भनेर लेखकज्यूले यहाँ चर्चा, उहाँ त्यो बेलामा शिक्षा क्षेत्रमा योगदान दिनेहरूको नाम प्रसाद सिंहको नाम मेहलबोटेको जयनारायणको नामहरू र आफ्नो अगाडि राख्नु भएकोमा लेखकज्यूलाई फेरि पनि मैले धन्यवाद दिएँ। उहाँ लेखकज्यूले के लेख्नु भएको छ भने मलाई यहाँ पोइन्ट गरेको कुरामा उहाँ राजविराजमा नेपाली बस्ती थिएन। उहाँ जागिर खान जाँदाखेरि 2016 सालमा राजविराजमा जाँदाखेरि नेपाली पनि बुझ्दैनथे, अङ्ग्रेजी पनि बुझ्दैनथे, हिन्दी पनि बुझ्दैनथे म जागिर खान जाँदा भनेर लेख्नु भएको छ। खालि मैथिली, राजवंशी र थारू मात्रै बोल्न जान्दथे। म आफैले बाध्य भएर मैथिली सिकेँ, पढ्न लेख्न गरेँ, अनि मात्रै मैले सरकारी जागिरेको रूपमा मलाई काम गर्न सहज भयो भनेर भन्नुभएको छ। अब तपाईँहरू यहाँबाट के बुझिन्छ भने मैले के भन्न यहाँ टिपोट किन गरेँ भने तपाईँको मधेसतिर 2 नम्बर प्रदेशमा जानुहोस्, तपाईँले त्यहाँनिर मैथिली अझै पनि स्ट्रङ छ, हराएकै छैन। जन जनमा उनीहरू आफै मैथिली नै बोल्छन्, थारू नै बोल्छन्, अनि राजवंशी भाषा आफ्नो भाषा बोलेको बोलेकै गर्छन्। सरकारबाट खटिएर आउने कर्मचारीले बाध्य बनाएर बोल्न, भाषा लेखपढ गर्न सिक्न बाध्य पारियो। त्यो समयदेखि आजसम्म पनि सशक्त छ, सर्भाइभ भएकै छ। हाम्रो याक्थुङ एरियामा पल्लो किराँत लिम्बुवान भन्थ्यो त्यो बेलामा। सरकारले, राजाहरूले, दरबारले चाहिँ यो ठाउँलाई पल्लो किराँत लिम्बुवान भनेर कागजपत्रहरू जारी गर्थ्यो, आदेश उर्दी जारी गर्थ्यो। ठाउँको नाम त्यतिखेर पल्लो किराँत लिम्बुवान थियो। लिम्बुहरूको सघन भूमि भएको ठाउँमा, यसै ठाउँमा पनि लेखकज्यूले भन्नुभएको जस्तै आएका सरकारी कर्मचारीहरूलाई पढ्न लेख्न बाध्य पारी त्यतिखेर पारेको भए त याक्थुङ भाषा पनि त मैथिली जस्तै अझैसम्म आजको दिनसम्म पनि सशक्त हुन्थ्यो होला नि। तर त्यो हाम्रो पुर्खाहरूबाट नभएको देखा पर्छ। अहिले आएर पछिल्लो जेनेरेसनमा 12-15 वर्ष उमेर पुगेको 16 लिम्बू भाषा बोल्नै जान्दैनन्। लेखकज्यूले यहाँ उल्लेख गर्नुभएको जस्तै त्यतिखेर जसरी उहाँ चाहिँ जागिरे भएर राजविराजमा जाँदाखेरि मैथिली भाषा लेख पढ गर्न म बाध्य भएर पढेँ, अनि मलाई जागिर खान काम गर्न सजिलो भयो, नभए म त्यहाँ गाह्रो भएको थियो। जसरी भएको थियो यो ठाउँमा पनि त्यस्तो भइदिएको भए आज हामी पनि त्यो पोजिसनमा हुन्थ्यो भन्ने कुरा मैले यहाँ टिपोट गरेँ। त्यसै गरिकन लेखकज्यूले यहाँनिर अब माथि स्थानहरूको नाम पनि उल्लेख गर्नुभएको रहेछ, त्यसमा फेरि फेरि धन्यवाद दिन चाहन्छु। तिम्बु पोखरी, तिम्बुङ पोखरीलाई उहाँले तिम पोखरी, तिम्बक दुइटै उल्लेख गर्नुभएको छ। त्यो बेलाको चलन चल्तीको त्यही पनि रहेछ, मैले टिपोट गरेको। एउटा चाहिँ अर्को चाहिँ अब टिपोट गर्नेहरूले त यहाँ लेखकज्यूले पृष्ठ 26 मा के लेख्नु भएको छ भने 2025 साल मेमेङ गाविस अध्यक्ष हरिप्रसाद शर्मा अधिकारी उल्लेख छ। 25 सालमा गाविस अध्यक्ष हुँदैन थियो, गाविसलाई गाउँ पञ्चायत भनिन्थ्यो र गाविस अध्यक्षले प्रधान पञ्च भन्थे। 25 सालमा गाउँ पञ्चायत हुन्छ र त्यो गाविस अध्यक्षलाई प्रधान पञ्च भने। यहाँनिर चाहिँ एउटा प्रिन्टिङ मिस्टेक हो या अर्को के हो, मैले त्यो चाहिँ अलिकति नबुझेको पक्ष, अथवा यो चाहिँ लेखकज्यूबाट अब हामीहरूले चाहिँ यो समीक्षा गर्नेहरूले यस्तो कुराहरू सबै कुराहरू हेर्नुपर्ने हुँदाखेरिको मेरो उल्लेख मात्रै हो, यो चाहिँ त्यहाँभन्दा फाल्टु अन्यथा अर्थ नलागोस्। अब यहाँनिर अर्को के छ भने लेखकज्यूले के लेख्नु भएको छ भने इलाममा यो उहाँले के लेख्नु भने अलैँची त्यो बेलामा उहाँको समयमा 2016 सालमा अलैँची आलु यहाँ पूर्वी उत्तरी भेगमा खेती हुँदैन थियो भनेर भनिन्छ। मैले जोसेफ डाल्टन हुकर भन्ने एउटा कञ्चनजङ्घा जुहारमा सन् 1848मै आउनु भएको रहेछ जोसेफ डाल्टन हुकर यही एरियामा। जोसेफ डाल्टन हुकरले के लेखेका छन् भने यहाँ त आलु चिन्न पनि नचिन्दो रहेछ, खेती पनि नगर्दो रहेछन्, आलु नै नचिन्ने कस्तो खालकोहरू भनेर लेखेको थियो क्या त्यहाँ। अब उहाँ यहाँ अलिअलि जोसेफ डाल्टन हुकरको कुरा चाहिँ यहाँ म्याचिङ खायो। लेखकज्यूले के भन्यो, 2016 सालमा आलु खेत हिउँदमा आलु नै रोप्दैनथे, अलैँची रोप्न जानेकै थिएनन्। मैले अलैँचीको बिउ ल्याएँ र अलैँची आफ्नो बारीमा एउटा जङ्गलमा लगाएँ भनेर लेख्नु भएको छ। त त्यसबेला उहाँ लेखकज्यूको 2016 साल 26 सालको यो लेखन हेर्दाखेरि अलैँचीको सुरुवात यो आलुहरूको खासै हाम्रो लिम्बुवानमा साह्रै साह्रै चिनेको रहेनछन् अथवा अलैँचीले व्यावसायिकता पाएको थिएन भन्ने देखा पर्छ।
अलैँची सुरुमा मैले रोपेँ, एउटा सिल्ली साइला भन्नेले लगेर 1 रुपियाँ कतिमा लगो भनेर लेख्नु भएको छ। याक्थुङबाहरू पहिला त जगर खोज्न जान्थे, चुरा लाउन जान्थे होइन। उनीहरूको याक्थुङबाहरूको व्यवसाय चाहिँ त्यहाँबाट सुरु हुन्छ है। दार्जिलिङबाट चुरा ल्यायो, गाउँ गाउँमा चुरा लाउँदै गयो, जगर सुँगुरको जगर पनि उठाउँदै गयो, फेरि दार्जिलिङमा फिर्ता ल्याएर जगर महँगो दाममा बेच्ने। त्यो बेलामा चुरौटे, लिम्बू चुरौटेहरू र जगरवालाहरू धेरै पैसावाल गरिन्थे। 2026 सालमै लेखकज्यूले भन्नुभएको जस्तै सिल्ली साइला त्यतिखेर सिल्ली साइलाले त्यो बेलामै अलैँचीको व्यवसाय गर्नु भनेर यहाँनिर उल्लेख गर्नुले सिल्ली साइला निकै त्यस्ता चलाक सिल्लीहरू, सिल्ली साइला जस्ताहरू व्यापारीहरूले त्यतिखेर एउटा व्यापार चाहिँ पक्रेको थिएछ। कसैले नगरेको अलैँची गएर लेखकले उमारेको अलैँची, कसैले व्यवसाय नगरेको कुरा सङ्कलन गरेर दार्जिलिङसम्म पुर्याउनु पर्छ। एउटा बिजनेसमा याक्थुङ सोसाइटीमा व्यवसायको सुरुवातहरू त्यतिखेर पनि बुझिन्छ। प्लस त्यतिखेरको त्यो समयमा धेरैजसो अन्नहरू अहिले हामीहरूले युज टु, अब अहिले आलुको चर्चा जसरी गर्नुभएको छ नि लेखकज्यूले, तपाईँ अहिले आलु बेगरको कल्पना त गर्न सक्दैनौँ हामीहरू त। त्यो समयमा आलु थिएन छ प्रचलनमा। अलैँचीको व्यवसाय जसरी अब अलैँची यहाँनिर एकदम उर्वर भूमि मानिन्छ, त्यो समयमा पनि उत्पादन थिएनछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। सरसर्ती मैले धन्यवाद बोलाइदिनु हुने आयोजकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
अध्येता लक्ष्मण लावतीले यो कृतिलाई इतिहासको आँखाबाट अत्यन्तै सुन्दर ढङ्गले वस्तुगत हिसाबले पर्गेलेर बिदा भइसक्नु भएको छ। छप जिम्मेवारी मेरो काँधमा सुम्पेर उहाँ इलाम पनि हिँडिसक्नु भएको छ। उसो त यो पुस्तकमाथि बोल्नु भनेको अनुभवको एउटा पुञ्ज, अनुभवको एउटा महासागर देवमान थाम्सुहाङमाथि म एक बुन्द पानीको थोपाले बोल्नु कति नै औचित्यपूर्ण होला र। उहाँ आफैमा एउटा अनुभवको सगरमाथा, म पढ्दा एउटा सानो थुम्को। यो अनुभवले, यो ज्ञान, यो ब्रह्मले कति नै त्यो उचाइले चुम्न सक्ला र। तथापि पनि आयोजकले दिएको जिम्मेवारी अनुसार ती किताबको पर आफ्नो समीक्षात्मक टिप्पणी राख्नका निम्ति म यो रोस्टरमा हाजिर भएको छु। उसो त यो साहित्यका विभिन्न विधाहरू हुन्छन्, आत्मकथा, आत्मवृत्तान्त, जीवनी, कथा, उपन्यास, कविता, यी सबै विधाहरू हुन्छन्। हामी आत्मवृत्तान्तको कुरा गर्नुपर्दा यसले नितान्त पाठकीय परक अर्थात् कृति परक मात्रै हेरेर पनि यसले सान्दर्भिकता ल्याउँदैन र नितान्त जीवनी परक हेरेर मात्रै, जीवनी परक दृष्टिकोणबाट पर्गेलेर मात्रै किताबलाई न्याय हुँदैन। त्यसैले उहाँद्वारा लिखित यो पुस्तकमाथि मैले जीवनी परक र कृति परकको फ्युजनबाट आफ्नो ब्रह्मले देखे अनुसार, आफ्नो ज्ञानचक्षुले देखे अनुसारको कुराहरू मात्रै यहाँहरू समक्ष म दृष्टि प्रक्षेप गर्न चाहन्छु। सबैभन्दा पहिले यो पुस्तक यसरी प्रकाशन भएर हातमा पढ्नु पाइएको भए साह्रै नै सहज हुन्थ्यो। हामीलाई वाट्सएपबाट पठाइएको थियो, वाट्सएपमा हेर्नुपर्ने, एउटाको फोन आयो भने फेरि पसिहाल्ने, फेरि खोज्नु पर्ने, फेरि निकाल्नु पर्ने, यो शास्ति त समीक्षाहरूको थियो नै। र के गर्नु, प्राविधिक समस्याहरू आयोजकसँग थियो होला। यहाँहरूको हात हातमा पुस्तक आइसकेको छ। यो पुस्तकलाई अलिक एकाडेमिक पोइन्ट अफ भ्यूबाट हेर्नुभन्दा पनि यसलाई सामान्य ढङ्गले, सहज ढङ्गले अर्थात् मसिनो भाषामा प्रस्तुत गर्नु नै मलाई उचित लागेको छ। त्यसैले यो पुस्तकको नाम मेरो जीवनगाथा देवमान थाम्सुहाङ खरिदार लेखिएको छ र यसको सम्पादन इन्दु फोम्बोले गरेकी छिन् र यसको प्रकाशकको हिसाबले निकैजना हुनुहुन्छ। म अत्यन्तै सामान्य जानकारीमूलक ढङ्गले पहिले जान्छु। देवेन्द्र थाम्सुहाङ, इन्दु थाम्सुहाङ, राजेन्द्र थाम्सुहाङ, जुनु थाम्सुहाङ, सन्देश थाम्सुहाङ, वर्षा थाम्सुहाङ, भवेन्द्र थाम्सुहाङ, सबु थाम्सुहाङ, गङ्गा कुमारी थाम्सुहाङ, अनु थाम्सुहाङ आदिले यो पुस्तकको प्रकाशन गर्ने काम गरेका छन्। र यो पुस्तक 152 पृष्ठको छ, जम्मा 3 खण्डमा छ। सुरु, मध्य र अन्त्यमा चाहिँ सुन्दर तस्बिरहरूले सजावट गरेर राखिएको छ र अत्यन्तै घकिलो शुभकामनाहरू पनि यहाँ समावेश गरिएको छ। स्वामी बाल तपस्वी सद्गुरु ओम नन्द मास्टर गड एन्जलले अत्यन्तै दार्शनिक खालको शुभकामनाहरू यहाँ दिनुभएको छ। र शुभकामनाको हिसाबले श्रद्धेय बाजे सेन मुन्दुम गुरु हर्कप्रसाद केरुङले पनि जीवन जगतप्रतिको दृष्टिकोण पटाक्षेप गर्नुभएको छ। र शुभकामना सेमिङ गुरु विक्रम राई, प्रेम रिबुसाल, तारावीर गुरुङ लगायतले चाहिँ आफ्नो शुभकामना दिएर कृतिलाई थप ओजन बढाउने काम गरेका छन्। त्यसपछि इन्दु फोम्बोको मन्तव्य छ, उहाँले नै यो पुस्तकलाई सम्पादन गर्नुभएको छ र भूमिका चाहिँ डिबी आङबोङले भूमिका उल्लेख गर्नुभएको छ। अब सबैभन्दा पहिले उहाँको खण्ड कमा जीवनी खण्ड छ। त्यो जीवनी खण्डको जन्म र बाल्यावस्थाको कुरा चाहिँ सब टाइटलको रूपमा राखिएको छ। सब टाइटलको रूपमा राख्दा यो कुरामा के बुझाउँछ भने उहाँको जन्ममितिको कुरा मैले भनिनँ, किनभने अघि नै लक्ष्मणजीले भनिसक्नु भएको छ। उहाँ सामनवादबाट चाहिँ उहाँको पारिवारिक संस्कारका कुराहरू, संस्कृतिका कुराहरू सामनवादले गाइड गरेको रहेछ। हामी सामनवादले धामी झाँक्रीवादको रूपमा लिन्छौँ अर्को अर्थमा फिलोसफीमा। गाउँघरमा दुःख बिमार हुँदाखेरि पहिले अस्पताल थिएन, डाक्टर थिएन, औषधि विज्ञहरू थिएन। हामी आफैसँग औषधि विज्ञान थियो, हामी आफैसँग झाँक्रीवाद थियो, हामी आफैसँग फेदाङमावाद थियो, साम्बावाद थियो। त्यो धामी झाँक्रीवादलाई हामी फिलोसफीमा सामनवाद भन्छौँ, जसले मानव जीवनको रक्षा गर्छन्। ती सामनहरूबाट चाहिँ उहाँ बिरामी हुँदा, उहाँ चाहिँ दुःख बिमारहरू हुँदाखेरि चाहिँ त्यहाँबाट उहाँ उपचार गर्नुहुन्थेछ। अर्थात् सामान्य ढङ्गले बाल प्राकृतिक ढङ्गले आफ्नो मुन्धुमी स्कुल अफ थटबाट चाहिँ उहाँको बाल्यकालहरू बितेको रहेछन्। र नागरिकतामा चाहिँ 2001 साल लेखिएको, जेठ 14 गते लेखिएको छ, तर उहाँको खास जन्म चाहिँ 1998 जेठ 14 गते मेमेङमा भएको रहेछ। त्यसपछि उहाँ सानो हुँदाखेरि नै एउटा विचित्रै किसिमको सपना देख्नुहुन्थ्यो रे। सपनामा कहिले माथि माथि अग्ला हिमालहरूमा उडी हिँडेको, कहिले देउरालीमाथि दौडी हिँडेको बतासको गतिमा, कहिले माथि माथि लेखाली जङ्गल र वनकुसुमहरू छुँदै हिँडेको कुराहरू चाहिँ उहाँले सपनामा देख्थे भनेर उल्लेख गर्नुभएको छ। यो सपनाको दर्शन झन्डै मलाई प्लेटो र सुक्रातको याद आयो। सुक्रातका गुरु प्लेटो थिए, ग्रिक दार्शनिक। सुक्रातले अघिल्लो रात सपना देखेको थियो अरे, एउटा चरा चाहिँ पखेटा बिना छेउमा उडेर आएको र केही समय लामो संवाद गएपछि त्यो चरा चाहिँ पखेटा आफसी आफ पलाएर उडेर टाढा क्षितिज नाङ्गेर गएको। नभन्दै भोलिको दिन प्लेटोले सुक्रात खोज्दै आएछ र सुक्रात खोजेपछि उसको सङ्गतमा प्लेटो पनि सुक्रात जत्तिकै महान भएर जन्मियो। यो सपनाको दर्शन झन्डै प्लेटो र सुक्रातसँग मिल्दोजुल्दो छ। यो कुराहरू उहाँले चाहिँ आफ्नो सपनाको कुरा पनि यहाँनिर व्यक्त गर्नुभएको छ। सायद सपना त्यो उहाँले निदाउँदा देख्ने सपना थिएन, त्यो उहाँको जीवन दर्शनको लागि सपना थियो होला र त्यो सपनाले नै आज उहाँको यो स्तरमा, यो उच्च स्तरमा पुर्याउने काम गरेको छ। र उहाँको बाल्यकाल त्यसरी गाउँ, डाँडा, पाखा, खोला नाला, चौर, नान्दी, लेकाली गुराँसको फुल, बैरुङपातीको फुलहरूमा, लेकको ढुङ्गाहरूमा चढेर खोला नालाहरूमा काम गर्दै बाल्य अवस्था बितेको पाइन्छ। र उनको शिक्षाको अवस्था चाहिँ उति बेला गाउँमा शिक्षा दीक्षाको व्यवस्था थिएन, विद्यालयहरू खोलिएको थिएन, विद्यालयको पढ्ने अवस्थै थिएन, कतै कतै मात्रै एक दुईटा विद्यालयहरू खोलिएको थियो। त्यसपछि उहाँले पढ्ने अवसर प्राप्त गर्नका लागि धनरूप थाम्सुहाङको पासमा राखी बुबाले मलाई इलाम पढ्न पठाउनु भयो भन्नुभएको छ। धनरूप थाम्सुहाङ चाहिँ उहाँको बुबाको साथी हुनुहुन्थेछ र दार्जिलिङको एउटा टिचर रहेछन्। त्यसमा दार्जिलिङको सुजिया पोखरी बजारको सिन्जाली थरको एकजना सरले उहाँले पढाउनु भएको रहेछ। यो पढाउने स्टाइल पनि कति फरक थिएछ। अहिले हामी कपुरी क खरायो ख हामीले पढ्यौँ, पछि A for apple, B for ball पढे। उति बेला कबाट यसरी पढिँदैछ क्या त्यो बेलामा। कबाट किताब क, कबुतर कबुतर उड्दा फरफर, खबाट खरहा भागा सरसर, गबाट गान्धीजी कहता हिंसा मत कर, गबाट अजिङ्गरले मृगा मार्यो, आबाट आराले का टुक्रा टुक्रा पार्यो भन्ने खालको पढिँदो रहेछ। मलाई यो सिकाउँदाखेरि चाहिँ एउटा सरको याद आउँछ कि जहिले एउटा टिचर हुनुहुन्थेछ, A for apple, B for ball, C for cat, D for dog भन्ने पढाउने। यो चाहिँ रमाइलो पनि। एउटा टिचरले कसरी पढाउँथेछ भने ए फर आइतेको बुढी, बी फर बलेको बुढी, सी फर चन्द्रेको बुढी, डी फर धनेको बुढी, एम फर मानेको बुढी भन्दै पढाउँदो रहेछ। र एउटा विद्यार्थी चाहिँ एक दिन एब्सेन्ट भएछ र त्यो पढाउने टिचरले चाहिँ ए फर एप्पल भन्दै डब्लुमा पुर्याएछ। भोलि एउटा एब्सेन्ट भन्ने विद्यार्थी आउँदा त उसले भन्नै पर्यो र उसले पिटेपछि, पहिलेको शिक्षकमा पिटेपछि त्यसले पढ्दै लगेछ। ए फर आइतेको बुढी, बी फर बलेको बुढी, सी फर चन्द्रेको बुढी, डी फर धनेको बुढी, एम फर मानेको बुढी भन्ने लगेर त पढाइ त डब्लुमा पुगेछ, आएनछ। अनि डब्लुलाई यसो हेरेर त यो पनि मानेको बुढी हो, कसले उतानो पारेछ भनेछ के डब्लुलाई हेरेर त एमसम्म पढाएको थियो। त्यसको मलाई सम्झना आयो है। यो चाहिँ उहाँको पढ्ने स्टाइल, त्यो बेलाको सिकाइ प्रक्रियाका कुराहरू यसले इतिहासको अलिकति झल्को दिन्छ। र पछि च्याङथापुमा कुमारहाङ बेगा शिक्षक हुँदा त्यहाँ पढ्न आएको कुरा छ। कुमारहाङ बेगाको शिक्षा सम्बन्धीको योगदान, शिक्षा क्षेत्रमा पुर्याएको योगदानको बारेमा हामीले थोर बहुत सुनेका छौँ र धेरैवटा पेपरमा उहाँको फिचर पढ्ने काम पनि गरियो। कुमारहाङ बेगा उति बेलाका शिक्षासेवी हुनुहुन्थेछ, भाषासेवी हुनेछ, भाषाको प्रचार प्रसारको रूपमा उहाँ हुनुहुन्थेछ। र त्यो समय चाहिँ अत्यन्तै कालो समय थियो नेपाली शिक्षाको राजनीतिको इतिहासमा। 104 वर्ष निरङ्कुश पञ्चायत, 104 वर्ष निरङ्कुश राणा शासनले गर्दा त्यो बेला चाहिँ कतै पनि पढ्न लेख्न नदिने, लेख्यो पढ्यो अथवा त्यो चाहिँ उनीहरूले अपराध सरह हुन्थ्यो र ठिक्रिहाल्ने काम गर्थे राणाहरूले। उति बेला पनि लुकी लुकी उहाँहरू काम गर्नुहुन्थेछ। र कुमारहाङ बेगाको मामा चाहिँ जितबहादुर थेवे अत्यन्तै शिक्षित हुनुहुन्थेछ, भाषा प्रेमी भाषासेवी हुनुहुन्थेछ। कुमारहाङ बेगाको मामा जितबहादुर थेवे, किनभने उहाँको सङ्गत चाहिँ इमान सिंह चेम्जोङसँग रहेछ, किराँतीलोजिस्ट इमान सिंह चेम्जोङसँग जितबहादुर थेवेले चाहिँ भाषा, शिक्षा, यो चाहिँ संस्कृतिको बारेमा चाहिँ उहाँहरू छलफल गर्नुहुन्थेछ। र राति राति लुकी लुकी चेम्जोङसँग उनीहरूको घनिष्ठ सम्बन्ध भएको र लिपिहरू पढ्ने काम कुमारहाङ बेगाले कामहरू गर्नुभएको रहेछ। र लिम्बू भाषालाई पनि जीवन्त राख्नका निम्ति लुकी लुकी पढ्ने, अध्ययन गर्ने, प्रचार गर्ने काममा उहाँहरू सरिक हुनुहुन्थेछ। र 2031 सालमा, 31 साल भनेको लगभग मेरो बुबाको विवाह 30 साल हो। मेरो जेठी दिदी जन्मिएको सालमा आदरणीय देवमान थाम्सुहाङले एसएलसी पास गर्नुभएछ। त्यसपछि उहाँले पढ्ने अवसर थिएन बढी र विभिन्न क्षेत्रहरूमा चाहिँ काम गर्नु थाल्नु भएछ। 30 वर्षसम्म चाहिँ जागिरे जीवन उहाँले व्यतीत गरिएको एउटा खण्ड आउँछ। 30 वर्षसम्म जागिरे जीवन गर्दा 2016 सालमा काठमाडौँमा चाहिँ जुनियर टेक्निसियन एग्रिकल्चरको ट्रेनिङ लिनुभएछ। त्यसपछि जागिरको क्रममा चाहिँ उहाँ राजविराज हुँदै, तपाईँको सप्तरी हुँदै विभिन्न ठाउँहरूमा चाहिँ सरुवा हुँदै हुँदै कामहरू गर्नुभएछ। र त्यो अघि अलिकति कुरा आएको थियो, सप्तरीतिर हुँदाखेरि चाहिँ त्यहाँ सरसफाइ बन्दै थिएन, हाम्रो गाउँतिर त हुँदै थिएन। हाम्रो गाउँतिर टोइलेट बनेको 65-66 सालमा हो, नत्र रुखमा चढेर दिनु पर्थ्यो कि त ढुङ्गामाथि बसेर त्यहीँ तली पनि राख्नु पर्थ्यो। मेरै आँखामा चाहिँ बुढापाकाले सुँगुर खोर हगेको मलाई झलझली सम्झना आउँछ। यो सप्तरीतिर पनि त्यो थिएन छ, एकदम फोहोर मैलो भएको। र सप्तरीदेखि त्यो पहिलो त्यो के अरे सप्तकोशीको पुल आसपासमा मधेसीहरू त्यहीँनिर दिशा गर्छन् र त्यहीँदेखि सिद्रा निकाल्दा रहेछन्। मैले त्यो दिन देखेपछि मैले सिद्रा खानु पनि छोडेँ। त्यतिखेर फोहोर मैलाको अवस्था थियो, चेतना थिएन, शिक्षा थिएन भन्ने कुराहरू गर्नुभएको छ। र पाँचौँ कृषि तथा पशुपालनको काम गर्नुभएको छ। इलामबाट 700 अलैँचीको बोट ल्याएर पहिलोचोटि मेमेङमा रोपेको कुरा छ। यो चाहिँ निकै ठुलो इतिहासको कुरा हो, यसको बारेमा भरे म बोलौँला। र मेमेङमा पहिलोपल्ट अलैँची उहाँले नै रोप्नु भएको रहेछ। र गाईबस्तु पालेर उत्पादन चाहिँ प्रोडक्सनको चेतना उति बेलै उहाँमा थिएछ। अहिले हामी प्रोडक्सनको चेतना छैन, हामी अलैँची पनि रोप्दैनौँ। अहिले मेमेङका उहाँका नाति पनाति पुस्ताहरूले त एउटा केराको बोट रोप्यो रोपेन, तर उति बेलै उहाँले अलैँची रोप्नुपर्छ भन्ने चेतना थिएछ। र गाउँघरमा गाईबस्तु पालेर दुध उत्पादन गर्नुपर्छ, त्यसबाट आय आर्जनको बाटो समाउनुपर्छ भन्ने चेतना र चिन्तन चाहिँ उति बेलै उहाँमा देखिन्छ। र चियाको रोपन गर्ने कामहरू गर्नुभएछ। त्यहाँ गाउँमा बस्दा पनि उहाँले सबै मान्छेहरू भेलाएर श्रमदानको हिसाबले कुलो खनेर खेतबारीमा सिँचाइ पुर्याउने कामहरू चाहिँ उहाँको जीवनमा गर्नुभएको रहेछ। र उहाँको विवाह अलिक अनौठो खालको छ, रमाइलो खालको छ। उहाँको विवाह 2010 सालमा याङनाम गैरीगाउँका हरकदज हाङसरुम्बा र आमा सोमती तुम्बापुको जेठी छोरी पुष्पकला हाङसरुम्बासँग भयो भन्नुभएको छ। बेहुली हाम्रो चेली पर्नुहुँदो रहेछ। अब सम्बन्ध के पर्छ भरे सैनो सम्बन्ध खुट्याउँला। बिहे चाहिँ गर्दा उहाँ 13 वर्षको हुनुहुन्थेछ, हाम्रो चेली चाहिँ 8 वर्षकै हुनुहुँदो रहेछ। विवाह उहाँहरू यहीँ हुनुहुन्छ। 13 वर्षको के अरे देवमान थाम्सुहाङ, 8 वर्षको पुष्पकला हाङसरुम्बा। अब अहिले हो भने त चाहिँ बाल विवाहमा परिहाल्थ्यो, उति बेलाको समय यस्तो थिएन। पहिले हाम्रो बुबाहरूको समयमा त केटी तान्दै लाने थियो, अहिले त यसो हेर्दा पनि आश्रयकरणमा पसिगइन्छ। त्यो समयमा उहाँहरूले बिहे गर्नुभएको रहेछ। र फेरि पछि बिहेपछि माइती घरमै बस्नुभएछ। हाम्रो चेली चाहिँ 18 वर्षसम्म चाहिँ माइती घरमा बसेर पछि मात्रै फर्केर 18 वर्षपछि चाहिँ मात्रै उहाँ विवाह घरमा फर्केर आउनुभएछ। त्यति बेला हाम्रो भेना ज्वाइँलाई अलिकति न्यासो लाग्यो कि लागेन, अलिकति सम्झना आयो कि आएन श्रीमतीको, त्यो पनि उल्लेख गरेको भए हुन्थ्यो जस्तो होला, किन त मस्त जवान हो नि त उति बेला। अनि पारिवारिक स्थितिमा चाहिँ उहाँले मेमेङ गाउँमा चाहिँ पारिवारिक स्थिति सबै परिवार चाहिँ अत्यन्तै सुखद रहेको कुरा गर्नुभएको छ। अघि हामीले यहाँ आसन ग्रहणमा हेऱ्यौँ, उहाँका छोराहरू, उहाँका बुहारीहरू, छोरीहरू सबै अब्बल, एउटा नमुना घर परिवार जस्तो क्या। यसरी चाहिँ देश विदेशबाट इज्जतमा इज्जत, इमानमा इमान, नाममा नाम, दाममा दाम, समाज रूपान्तरणमा समाज रूपान्तरणको कुराहरू सबै छोरा छोरीहरू चाहिँ सबै क्षेत्रमा उहाँहरू लागिराख्नु भएको छ। यो चाहिँ अत्यन्तै ऐतिहासिक, अत्यन्तै नमुना लिम्बू परिवार भन्दा पनि हुन्छ। अब हाम्रो समुदायमा त त्यस्तो छैन, तर उहाँहरूको त्यो चेतना चाहिँ बाबुबाटै आएछ। बाबुले नै यसरी डोर्याएपछि त्यो संस्कार दिने काम चाहिँ पिताबाट भएछ, आमाबाट भएछ। र बढी गुणगान चाहिँ मैले भन्दा पनि श्रीमतीले काम गरेको हो मेरो छोराछोरी लालन पालनमा भनेर श्रीमतीप्रति चाहिँ उहाँले त्यो व्यक्त गर्नुभएको छ। ती कुराहरू हामी भन्छौँ घर परिवार समाज सुध्रनले सबैभन्दा पहिले आमाबाट सुरु हुनुपर्छ। त्यो आमाको महान योगदान र देनबाट आजका उम्दा पुत्रहरू जन्माउनु भएको रहेछ भन्ने मलाई लाग्दछ। र त्यसपछि उहाँको मेमेङ गाउँमा प्रावि स्कुल स्थापना गरेको, स्कुल स्थापना गर्नुभएछ स्कुल नभएको बेलामा, र त्यहाँ निःशुल्क पढाउनु पर्ने, स्कुल पनि स्थापना गर्नुपर्ने र निःशुल्क पनि त्यहाँ पठन पाठन गराउने काम, पढाउने कामहरू गर्नुभएछ। र देश विदेशमा पनि निकै ठाउँमा घुम्नुभएछ। स्वदेशका विभिन्न ठाउँहरूमा चाहिँ पूजा पाठ गर्दै तीर्थस्थलहरूमा उहाँले भ्रमण गर्नुभएको कुराहरू छ। त्यो साथमा मास्टर गड एन्जलको सँगसँगै भ्रमण गरेका कुराहरू छन्। त्यसमा स्वामी प्रपन्नाचार्य कालेरेसँगको भेटका कुराहरू छन्। छोरासँगै सिङ्गापुर डुलेका, छोरा बसेको ठाउँमा सिङ्गापुरमा त्यो चाहिँ पल्टनभित्र चाहिँ अतृप्त आत्माहरूले दुःख दिएको कुराहरूमा मास्टर गड एन्जलसँगै त्यो चाहिँ समाधानको निवारण, त्यो समस्याको निवारण गरेका कुराहरू उल्लेख गरेका छन्। देश विदेश सिङ्गापुर डुल्नु भएको छ। सिङ्गापुरका विभिन्न क्षेत्रहरूको यहाँ वर्णन पनि गरेको छ पुस्तकभित्र। र त्यसपछि हामी खण्ड 2 मा आइसकिसकेपछि खण्ड 2 मा हामी आध्यात्मिक यात्राका कुरा गर्छौँ। अहिलेको समयमा आध्यात्मिक चिज अलिक विलोप हुँदै गएको छ। अब अध्यात्म के हो भन्दा कसैले आस्तिक नास्तिक भन्ने गरिन्छ। हामी आस्तिक पनि होइन, नास्तिक पनि होइन। मेरो विचारमा अध्यात्म यो भनेको त ब्रह्माण्डको एउटा महानियमको अध्ययन मात्रै हामी चाहिँ यसलाई हामी आध्यात्म भन्छौँ। उहाँको आध्यात्मिक यात्रा सुरु भएको छ र त्यसमा सर्वप्रथम महागुरु फाल्गुनन्दको कुरा यहाँले अलिकति प्रसङ्ग उप्क्याउनु भएको छ। महागुरु फाल्गुनन्दको यशोगान गाउनु भएको छ। त्यो जर्जर राणा शासनको बेलामा महागुरु फाल्गुनन्दले कसरी समाज रूपान्तरणको सपना देख्यो होला, आफ्नो ज्यानले समेत धरापमा राखेर कसरी किराँती समुदायले माथि उकास्नका निम्ति गरेका योगदानहरूको बारेमा बखान गर्नुभएको छ। महागुरु फाल्गुनन्दको चाहिँ सत्य धर्म मुचुल्काको बारेमा चर्चा गर्नुभएको छ। जति बेला महागुरु फाल्गुनन्दले लिम्बुवानका नामी दामीहरू बोलाएर लभरेखुटीमा सत्य धर्म मुचुल्काको चाहिँ सभा गर्नुभएको थियो चुम्लुङ, त्यसको बारेमा पनि महत्त्वपूर्ण ढङ्गले उहाँले त्यो कुराहरू स्मरण गर्नुभएको छ। र महागुरु फाल्गुनन्दको माङबाडी भनेका छन्। महागुरु फाल्गुनन्दको माङबाडीहरू लैङ्गिक समानताको कुराहरू उठाएका छन्। छोरी चेलीको सोत्रित नखाने, लोकल उत्पादनहरूलाई हामीले त्यो मात्रै प्रयोगमा ल्याउने र हामी महिला र पुरुषबीच विभेद नगर्ने, हामी महिलाहरू शिक्षित भएपछि समाज आफसे आफ शिक्षित हुन्छ, हामीले आफ्नो भाषा लिपि संस्कृति कहिले बिर्सिनु हुँदैन जस्ता हत्या हिंसा गर्नु हुँदैन भन्ने खालका यो उपदेशका कुरा, सिवा खाहुका कुराहरूलाई पनि उहाँले स्मरण गर्नुभएको छ। र 11 नम्बरमा गइसकेपछि यो खण्ड 2 को हो। 11 नम्बरमा हिज होलिनेस मास्टर गड एन्जलको बारेमा उल्लेख गर्नुभएको छ। गड एन्जलको संक्षिप्त जीवनीका कुरा।
नानीलाई अनुरोध गर्दछु। यसरी नै आजका प्रमुख अतिथि आदरणीय बाबुराम खड्काज्यूबाट पनि, बाबुराम खड्काज्यूले पनि नानीलाई पुरस्कारको व्यवस्थापन गरिदिनु भएको छ, ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। फेरि पनि उहाँ कृतिकाज्यूको जेठी छोरी हुनुहुन्छ।
ब्रह्माण्डमा रहेका आदिवासी नाम गरेका र अन्य व्यक्ति समेत यस नेपालका जतिवासीहरू जुन लोप हुँदै गइरहेछौँ, विभिन्न कारणवश लोप हुँदै गइरहेका छौँ, यी लोपलाई चाहिँ उद्घित गर्दै हामी कसरी यस पृथ्वीमा यथावत तरिकाले अजर अमर रहन सकौँ भन्ने उद्देश्य यस्तै पहिला पहिला सुरुमा हामीले यस्ता इतिहासहरूको खोजी निन्देर सही राख्यौँ न, इतिहासहरू सरसारा काटे दबाए डढाए इत्यादि गरेर सब सिद्ध्याइदिए र राष्ट्रको सञ्चालक कतिपय शोषक समान्तिकहरूले भनेर शोषक समान्तिहरू निर्मूल गरौँ भनेर एकचोटि एउटा पार्टी निस्केका थिए। शोषक समान्तिको बदला निर्मूल गर्नेको अर्थमा यहाँका आदिवासीहरूको र नेपाल भूमि समेतलाई बिक्री गरिसक्दा पनि हामी अहिलेसम्म देखेका छैनौँ। यस बेला गएर त्यहाँ तल बजारमा ठुल्ठुलो गल्ली गल्लीमा कराएर मार्दै नुन्दै एउटा के अरे घोषणा गर्दै छोडिदिएछ। त्यसमा पनि अब हामी हरायौँ। त्यसमा कसरी हामी जिउने, कसरी इतिहास राख्ने, हिजोका पुर्खाहरूले राखेको इतिहास कायम गर्न सकेका छैनौँ। अब मैले एउटा ट्राई गरेँ, सानो सानो लिटल नलेज भएर पनि सानो उसले त्यति प्रयास गरेका थिएँ। उमेर पनि मेरो अहिले 83-84 वर्षको उमेरमा प्रवेश भइसक्यो। र योभन्दा धेरै अहिलेको युगमा पढालेखा धेरै हुनुहुन्छ अहिलेका युवा युवतीहरू, उहाँहरूलाई पनि धेरै धेरै आह्वान गर्दछु।
यसैले केही उदाहरण लिएर अरू चाहिँ अब जागौँ बढौँ, आफ्ना भूमिलाई कसरी यथावत राखेर विश्व मानवहरू एकता भएर जात जाति त्यो जाति ऊ जाति त्यो थरी यो थरी नभनिकन भनेर हेभेन्ली पाथ प्रवर्तक सुप्रिम मास्टर गड एन्जल बागदर्शी विश्व धार्मिक सुधार मानव एकताका प्रवर्तक मार्गदर्शी मार्गनिर्देशक स्वर्गीय प्रतिपादक प्रेमवाद दर्शनदाता गुरुले गरेको कुरा पनि अघि नै पूर्व प्रवक्ताहरूले घोषणा गरिसक्नु भएको छ। सही कुरा उहाँहरूले गर्नुभएको छ। एवं प्रकारले हामी सबै सञ्चालित गर्यौँ। अहिले सिक्किममा परिचालित हुनुहुन्छ उहाँ। सिक्किममा चाहिँ त्यो जाति ऊ जाति केही छैन, त्यहाँ सबका सब दौडिराखेका छन्। अब यहाँ माथि हाम्रो नाम्लुवा भन्ने ठाउँमा यो एउटा सेमिचौक भवन उद्घाटन हुनु गइरहेछ 16 गते। त्यसमा चाहिँ गुरु 23 गते कति पाल्नुहुन्छ। त्यहाँ चाहिँ भुटानको मान्छेहरू पनि 5000 भन्दा बढी आउने भएको छन् र सिक्किमका साराका सारा आउने भएका छन्, एक दुईजना बाङ्गो टेढो होलान्। यही कुराहरू सिक्दै जाउँ। त्यो जाति र ऊ जातिभन्दा यतिका पछाडि हो, यसरी पछाडि नसकौँ भन्ने उद्देश्यले सानो यसो कोरतार गर्ने प्रयास गरेका थिएँ। यति शुद्ध पवित्र र साँचो शब्दाको कुरा त थिएन नै, तर अहिलेका विद्वान महानुभावहरूले, विश्लेषकहरूले, त्यो निष्कर्ष गर्नेहरूले त्यो राम्रोसँग सच्याएर बुझाएर यसरी आज विमोचन गर्ने कार्यमा सुसम्पन्न तरिकाले कसेर लागिदिनु भयो। यसमा कोटी कोटी आजीवन यहाँको दुःख कार्यलाई अहिले मैले चाहिँ निवारण गर्न नसक्ने भएपछि क्षमा गर्नुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त सेवा।
धेरै धेरै धन्यवाद। मेरो जीवनयात्रा नामक कृतिकार आजका श्रद्धेय व्यक्तित्व देवमान थाम्सुहाङज्यू। अब हामी फेरि एउटा साङ्गीतिक कोसेली ग्रहण गर्नेछौँ।
धन्यवाद। थुपु दिदी, साथीभाइ तथा पत्रकार मित्रहरू स्वीकार्नुहोस्, म पूर्णकुमार थाम्सुहाङको तर्फबाट सेवा र नमस्कार। हाम्रो अग्रज व्यक्तित्व थाम्सुहाङको वंशावलीको हिसाबले उहाँ 56 पुस्ताको, म हाम्रो अभिभावक भन्न चाहन्छु। उहाँ 56 पुस्ताको मेरो बाजे, म 58 पुस्ताको म नातिमा पर्छु। र भए पनि बाजे र हामी हरेक गाउँको कार्यक्रममा जाँदाखेरि उहाँसँग म हरेक कार्यक्रममा भेट भइरहन्छ र एउटा अभिभावकको रूपमा उहाँले हामीलाई माया गर्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ। र यो पुस्तक उहाँले लेख्न सुरु गर्नुभएको मलाई जहाँसम्म लाग्छ यो 2-3 वर्ष अगाडिदेखि उहाँले सुरु गर्नुभएको यो पुस्तक यो अवस्थामा उहाँ अहिले लाग्छ मलाई 82-83 वर्ष पुगिसक्नु भएको छ। यो अवस्थामा पनि यो एउटा पुस्तक लेख्नु आफैमा सानो कुरो होइन, किनभने पुस्तक लेख्दै गर्दैमा त्यतिकै त्यो हावाको भरमा पुस्तक लेखेर हुँदैन।
त्यसमा धेरै अध्ययन चाहिन्छ, अनुसन्धान चाहिन्छ, निकै दस्तावेजहरूको अध्ययन गर्नुपर्छ। त्यो हामी युवा पुस्ताले गर्नुपर्ने काम जे होस् हाम्रो अग्रज बाजेले गरिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद। र म पनि अलिकति पुस्तक पढ्नु मन पराउने मान्छे भएको हुनाले म विशेष गरेर मेरो अलिकति मनपर्ने पुस्तकमा यो आफ्नो जीवन आत्मकथा, यस्तै जीवनी कथा भएको पुस्तक मन पराउँछु। अनि सेकेन्डमा यो हाम्रो प्रेरणादायक पुस्तकहरू, विशेष गरेर यो व्यवसाय सम्बन्धित पुस्तकहरू म चाहिँ अलिकति पढ्न रुचाउँछु। मलाई चाहिँ के लाग्छ भने यो पुस्तक यो जीवनी पुस्तकमा चाहिँ विशेष गरेर म के पाउँछु भने एउटा यो पुस्तकहरू विशेष गरेर पढ्दै गर्दाखेरि हाम्रो अलिकति मेमोरी पावर पनि बढ्छ कि जस्तो लाग्छ। किनभने हामीले जब यो पुस्तक पढ्दै जान्छौँ उहाँहरूको जन्मदेखि अहिले गर्दै गरेको कामहरूको उल्लेख हुन्छ। त्यतिखेर हामी पुरानो हामीले गरेका जुन बाल्यकालमा गरेको त्यो हाम्रो जुन बाल्यकालमा गरिन्थ्यो क्रियाकलाप त्यस्तोहरू सबै हाम्रो मेमोरीमा रिकभर हुन्छ। त्यसले गर्दा हामी त्यो अङ्ग्रेजीमा त नस्टाल्जिक फिल गर्छौँ। त्यसले गर्दाखेरि यो यदि जीवनी पढियो भने अलिकति मेमोरीको पावर पनि रिकभर हुन्छ कि, अलिक मेमोरी पावर पनि बढ्छ कि जस्तो लाग्छ। र दोस्रो रूपमा के चाहिँ म भन्न चाहन्छु भने यो पुस्तक एउटा पुस्तक बराबर 1000जना साथीको सङ्गत गरे बराबर भन्ने पनि एउटा भनाइ छ। त्यसैले म पुस्तक पढ्दाखेरि ज्ञान त बढ्ने नै भयो। र अर्को रूपमा के पनि पाइने गरिन्छ भने यो पुस्तकलाई एउटा उत्प्रेरणाको स्रोतको रूपमा पनि लिने गरिन्छ, जुन हाम्रो अग्रज देवमान थाम्सुहाङ बाजेबाट भएको छ। र यो यस्तै कामहरू हाम्रो बाजेले अझै गर्दै जानुहोस्। यसको लागि हामी थाम्सुहाङ सेवा समाज केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
लम्बा तुम्बा तगी पेगी निसाम निवारो तागेरा निवाहु माङले सोगुबा अनि सुआङलो। लम्बा तुम्बा तगी पेगी निसाम निवारो तागेरा निवाहु माङले सोगुबा अनि सुआङलो। निसाम निवारो। अनि निसाम निवारो।
यस गीत चाहिँ हाम्रो मातृभाषामा कक्षा 9 को कक्षागत गीत पनि रहेको कुरा म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ, जसलाई हामीले न्याय दिन सक्यौँ कि सकेनौँ, तर एउटा सुनौलो अवसर पाएका छौँ। म सम्पूर्ण स्रष्टाहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
निवा पाल्मु सापमङ्गुम सापमा सिरजङ्गा सक्साको दिङवा पाल्मु सापमङ्गुम सापमा सिरजङ्गा सक्साको।
Thank you.
अब पुष्पा थाम्सुहाङज्यूबाट पनि यता प्रीतिलाई, ए प्रीति भन्न आँट्छौ, ज्योतिलाई हस्तान्तरण हुने पुरस्कार हस्तान्तरण हुने कार्यक्रम रहेको छ। धैर्य धारण गरौँ। धेरै धेरै धन्यवाद प्रदानकर्ता र ग्रहणकर्ता चारैजना व्यक्तित्वहरूलाई।
हाम्रो देवमान बाबाको शुभ साल, शुभ महिना, शुभ गते, शुभ बार आज रहेछ। र जब पहिलादेखि गरी ल्याउनु भएको जीवनी किताब आज विमोचन भएको छ र उहाँहरूलाई धेरै धेरै हेभेन्ली पाथ केन्द्रीय कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक कमिटीहरूलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै मेरो छोटो भनाइलाई यही राख्न चाहन्छु। सेवा सेवामी।
थाम्सुहाङ सेवा समाजका केन्द्रीय अध्यक्ष एवं हेभेन्ली पाथका जुहान्ड गुरु, युवा व्यक्तित्व, समाजसेवी, सामाजिक अभियन्ता र आजका यस कृतिका लेखक ज्यूको कान्छो सुपुत्र आदरणीय भवेन्द्र थाम्सुहाङज्यूलाई आफ्नो केही भनाइहरू राख्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ भवेन्द्र थाम्सुहाङ।
दिलविक्रम थाम्सुहाङ र बोजू बकुमाया केरुङ थाम्सुहाङको जेठो सुपुत्र, जेठो छोरा बुहारी देवमान थाम्सुहाङ, बाबा आमा पुष्पकला थाम्सुहाङ को कोखबाट यो संसार, यो धरतीमा हामी 5 भाइ 3 बहिनी छोरीको जन्म भई, एक भाइ एक छोरी, एक भाइ एक छोरी बाल्यकालमै स्वर्गवास भएको र हाल 4 भाइ छोरा 2 बहिनी छोरीहरूबाट छोरापट्टिबाट 3 बहिनी नातिनी, 5 भाइ नाति र 1 भाइ नातिनी ज्वाइँ र छोरीपट्टिबाट 4 बहिनी नातिनी, 3 भाइ नाति र 4 भाइ नातिनी ज्वाइँ र 1 बहिनी पनातिनी, 2 भाइ पनातिबाट हाम्रो जिउँदो भगवान आजको लेखक यो देवमान थाम्सुहाङ खरिदार कृति मेरो जीवन यात्राको लेखक हाम्रो जिउँदो भगवान हाम्रो आदरणीय बाबा आमाप्रति शिर नमन टक्र्याउँदै सेवाढो गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिगण, लेखक, साहित्यकार, समाजसेवी, राजनीतिज्ञहरू जो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यहाँ पाल्नु भएको छ, हजुरलाई पनि सम्पूर्णलाई पनि मेरो व्यक्तिगत तर्फबाट र हामी सारा सम्पूर्ण परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जीवन सुख, हाँसो, उत्साह, उमङ्गमा त जीवन हाँसी खुसीका साथ रमाइन्छ, जिइन्छ, तर वास्तविक जीवन चाहिँ दुःख, कष्ट, पीडा, अभावमा सङ्घर्ष गर्दै हरेक बाधा अडचनहरूलाई पार गर्दै समयको चुनौतीसँग लड्दै गन्तव्यमा पुग्नु जीवन जिउनुको वास्तविक जीवन रहेछ। त्यो बेलाको समयमा आजको लेखक हाम्रो बाबा आमाले कस्तो परिवेशमा हरेक चुनौतीहरूलाई आत्मसात गर्दै जिउनुभयो, भोग्नुभयो, हामीलाई हुर्काउनुभयो, बढाउनुभयो। हामी छोराछोरीलाई ताते ताते बोली, तोते तोते, ताते ताते पाइला अनि तोते तोते बोलीहरू बोलाउँदै संस्कार शिक्षा दिँदै कसरी हुर्काउनु भयो, यो कुराहरू हामीलाई पत्तै भएन। र बाल्य अवस्थामा जब बाबा हाम्रो उज्जवल भविष्यको निम्ति आफ्नो परिवारहरूलाई हरेक कुराहरूको अभाव नहोस् भन्नुको निम्ति जागिरको सिलसिलामा विभिन्न ठाउँहरूमा जाने गर्नुहुन्थ्यो र त्यो बेला हामीलाई बाबाको महसुस, आफ्नो बाबाको महसुस हुन्थ्यो, किनकि सँगैमा छिमेकी साथीहरू, छिमेकी काका बाउहरू, छिमेकी साथीहरू आफ्नो बाउको काँधमा बुर्कुसी मारेर बाउसँग हात समातेर उकाली ओह्राली गर्दै घाँस दाउरा गर्दै हिँडिराखेको देखिन्थ्यो। र त्यो बेला हामी परिवार, हामी छोराछोरीलाई पनि आहा हाम्रो बाबा पनि हामीसँगै यसरी हुए त कति रमाइलो हुन्थ्यो, बाबाको काखमा हामी पनि रमाउँथ्यौँ होला, बाबाको काँधमा चढेर हामी पनि उफ्रिन्थ्यौँ होला जस्तो लाग्थ्यो। तर आफ्नै परिस्थिति बाध्यताले गर्दाखेरि बाल्य अवस्थामा लगभग लगभग हामी परिवारहरूले ती बाबाको सामीप्यता, बाबा जीवित हुँदा हुँदै पनि बाबाको सामीप्यता, बाबाको छहारी, बाबाको न्यानो काखमा हामी रमाउनु पाएनौँ। तर पनि यस्तो अवस्था हुँदा हुँदै पनि आमा अनि हाम्रो बाजे बोजू अनि फुपूहरूले हामीलाई त्यो बाबाको न्यानो काखबाट, न्यानो प्रेमबाट कमी हुन नदिनुको निम्ति उहाँहरूले हर पल हर पल हामीलाई अगाडि बढाउँदै नै जानुभयो। र बेला बेलामा हामी बाबा आएको थाहा हुन्छ मलाई, बाबा आउँदाखेरि चक्लेट अनि लुगा कपडाहरू ल्याउँथ्यो। त्यो बेला हामी औधी खुसी हुन्थ्यौँ, एकछिनको निम्ति साह्रै खुसी लाग्थ्यो। अनि बाबाले ल्याएको त्यो हामीलाई ल्याइदिएको लुगाहरू अनि बाबाले दिएको त्यो चक्लेट बिस्कुटहरू हामी साथीभाइहरूलाई देखाइ देखाइ नदी नदी चाहिँ लुकाएर खाने गर्थ्यौँ, होइन, लुकाएर खाने गर्थ्यौँ। र त्यो चाहिँ हाम्रो क्षणिकको निम्ति मात्र हुन्थ्यो। फेरि भोलि पर्सि पछाडि बाबा गइहाल्नुहुन्छ, तर भोलि कसले चक्लेट दिनुहुन्छ, भोलि कसले मिठाई दिनुहुन्छ भनेर पुनः पनि चिन्ता हुन्थ्यो। र बाबा आएको बेलामा हामीलाई बाबाले शिक्षित हुनुपर्छ, राम्रो पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ भनेर सम्झाउनुहुन्थ्यो। हामी चकचक गर्दाखेरि बाँसको लट्ठीले हिर्काउँदा ए हाम्रो बाउ छुच्चा कतिखेर गइहाल्यो हुन्थ्यो नि, आमालाई त जे जस्तो भए पनि गरिहालिन्छ भनेर बाउसँग पनि हामी के गर्थ्यौँ त, रुष्ट हुन्थ्यौँ। यसरी नै बित्दै जाँदाखेरि जीवनहरू बित्दै गयो, उमेरहरू बित्दै गयो। यो उमेरहरू बित्दै जाँदा पक्कै पनि हाम्रो बाबाले शिक्षित भएर पनि, सम्पूर्ण भएर पनि आफ्नो जीवनसाथीसँग रमाउने कति धोको थियो होला। अनि आफ्नो छोराछोरीहरूलाई सँगै राखेर पढाउने, सँगै राखेर सिकाउने कति धोको थियो होला। तर ती कुराहरूलाई थाती राखेर बाध्यता परिस्थितिले गर्दा जागिर गर्दै विभिन्न ठाउँमा जानुभयो र हामीलाई कुनै कुराको अभाव हुनु दिनु भएन। शिक्षाको निम्ति, स्वास्थ्यको निम्ति कुनै कुराको अभाव हुनु दिनु भएन। घर परिवारले हामी सम्पूर्ण दाजुभाइहरूलाई जहिले पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो। स्कुल पनि हाम्रो नजिक भएको कारणले गर्दा स्कुलमा पुगेको छ कि छैन भनेर आमा 10 बजे स्कुल लट्ठी लिएर पुग्नुहुन्थ्यो। अनि भरे स्कुलबाट 1 बजे भागेको छ कि भनेर 4 बजे पनि ती हाम्रो स्कुल अगाडि लट्ठी लिएर उभिराखेको हुनुहुन्थ्यो आमा। त्यसरी आमाको त्यो पिटाइ, त्यो माया र आमाको एउटा सजगपनले गर्दाखेरि आज हामी चार भाइ दाजुभाइ अनि दुई बहिनी दिदीबहिनीहरू आज हामीले गर्दै हाम्रो जीवनहरू अगाडि बढाइराखेको छौँ, अगाडि बढिराखेको छौँ। सायद त्यो स्कुल जाँदाखेरि हिजो आमाले नकुटेको भए, स्कुल नजाँदाखेरि नकुटेको भए, हामीले दायाँ बायाँ नगरेको भए के गर्छ, जाँड खान्छ कि रक्सी खान्छ, मेला पात जाँदाखेरि चाहिँ हल्ला केही गाली नगरेको भए सायद हामी यो ठाउँमा पुगिँदैन थियो होला। चोकमा केरेम खेलेको मलाई याद छ, कहिले कहिले लुकेर केरेम खेल्नुपर्ने र केरेम खेल्दाखेरि सबैको नजर चाहिँ अगाडि गोटीप्रति हुन्थ्यो, हाम्रो चाहिँ पछाडिपट्टि हुन्थ्यो, किनकि आमाले कुन बेला आएर झट्टिहाल्थ्यो। त्यो झट्टी डराएर चाहिँ हामी पछाडि फर्किँदै चाहिँ जीवन जिउनु पर्थ्यो। त्यतिखेर पीडा थियो, मेला पात दायाँ बायाँ कहीँ जानु दिनुहुन्थेन, एकदमै कडा। राति साथीहरू धान नाच्नु जान्थ्यो पुल्ठो बोकेर, हामीलाई त्यो जाने मौका थिएन। कुन बेला सुत्छन् बाबुआमा भनेर निहालेर खुसुक्क गरेर भोलि बिहानै आउँदाखेरि ओछ्यानमा हुनुपर्थ्यो। त्यसो गर्दै एउटा कडा नीति नियममा हामीलाई बाबा आमाले हुर्काउनु भयो, बढाउनु भयो र समय सँगसँगै त्यो बाबा आमाले देखाएको बाटोमा हामी दाजुभाइहरू, हामी छोराछोरीहरूले हाम्रो पाइलाहरू, हाम्रो यात्राहरू अगाडि बढाउँदै गयौँ। त्यही क्रममा अब त घर परिवार पाल्ने हाम्रो जिम्मा, हाम्रो जिम्मेवारी हो भनेर हामीले आत्मसात गर्दै आफैले आफ्नो भविष्य कसरी सुनिश्चित बनाउनुपर्छ भन्दै जाँदाखेरि मेरो जेठा दाई उहाँ एउटा नेपाल प्रहरीमा जागिर खान थाल्नुभयो र भर्खरै मात्र प्रहरी असैबाट उहाँ पेन्सन गरेर आउनुभयो। यसरी नै मेरो माइला दाई राजेन्द्र दाई, राजेन्द्र कुमार थाम्सुहाङ, उहाँ पनि पढ्नुपर्छ भन्ने ठुलो भावना लिँदा लिँदै पनि कमाउनु पनि पर्छ भनेर चाहिँ उहाँ सिङ्गापुरमा भर्ती भएर सिनियर स्टेसन इन्सपेक्टरको रूपमा चाहिँ भर्खरै मात्र उहाँ रिटायर भएर आउनुभयो। यसरी नै मेरो साइला दाई हो, जुन अहिले उहाँ पनि एउटा इन्डियन आर्मीमा एउटा हवलदारको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरेर अहिले बाध्यताले परिस्थितिले गर्दा आफ्नो देश रुइराखेको बेलामा पनि अर्काको देशमा गएर भारतीय सेनामा गएर अहिले भारतको सिमाना जम्मू काश्मीरमा आफ्नो ज्यानलाई थाँती राखेर, ज्यानलाई बाजी राखेर उहाँ के गरिराख्नु भएको छ, भारत माताको रक्षा गरिराख्नु भएको छ। र त्यसरी नै म एउटा कान्छा छोराको रूपमा सबैबाट पुलपुलिएको छोरा, सबै दाजुभाइहरू दिदीबहिनीहरूबाट माया गरेको छोरा, होइन, लौरेको भाइ, खरदारको छोरा, होइन, खरदारको छोरा, म पनि निकै फटा हुनुपर्ने, सायद फिदिममा आएर धेरै नामहरू कमाउँथे होला, तर समय परिस्थितिले मेरो अर्कै मोड लियो। म समाज सेवातर्फ हुर्किएँ, समाज सेवा सँगसँगै आध्यात्मिक क्षेत्रतर्फ हुर्किएँ, जसको कारणले गर्दा आज नपत्याए पनि यो जुवान्द गुरु, यो चाहिँ सेवामीको गुरु है भनेर चिन्न एउटा नाम राख्न सफल भएको छु। यसरी नै मेरो दिदीहरू पढ्नु चाहना हुँदा हुँदै पनि त्यतिखेरको समय परिस्थिति, छोरीको जात चाँडै बिहा गर्नुपर्छ, ज्वाइँ खोजेर पठाउनुपर्छ भनेर चाहिँ दिदीलाई पढ्दा पढ्दै 6-7 मा पढ्दा पढ्दै बिहाबारी गरिदियो मलाई भनेर बेला बेलामा उहाँले के गर्नुहुन्छ, मन दुखाउनुहुन्छ। म पनि पढ्थेँ होला नि घरमा बसेको भए त, तर बाबु आमाले ज्वाइँ खोजेर पठाइहाल्यो, ज्वाइँ माग्नु आइगयो भन्यो। बिचरा त्यो भेना नआएको भए मेरो दिदीले पनि यतिखेर डिग्री गर्नुहुन्थ्यो होला, पिएचडी गर्नुहुन्थ्यो होला। भेना आउनुभयो, लानुभयो, तर पनि उहाँ नपढे पनि आफ्नो 4 बहिनी छोरी र 1 भाइ छोरालाई, सम्पूर्ण छोराछोरीलाई मास्टर डिग्री गराउनु भएको छ। अहिले छोराछोरीहरू आफ्नो ठाउँमा पुग्नु भएको छ। सायद यो बाबा आमाकै एउटा then. र मेरो कान्छी दिदी उहाँ पनि कक्षा 9 पढ्दा पढ्दै फेरि त्यही बाबा आमाको गाउँको त्यही परिस्थिति परिवेशमा गर्दाखेरि उहाँलाई पनि 9 कक्षा पढ्दा पढ्दै के गराइयो त, ज्वाइँ ल्यायो, ल जानुपर्छ छोरीको जात भनेर बिहा गरेर पठाइदिएर यतिखेर उहाँ हङकङमा यतिखेर ड्युटी गर्दै हुनुहुन्छ, आफ्नो कार्यहरू गरिराख्नु भएको छ। होइन, जीवन यसरी चल्दो रहेछ, जीवनहरू यसरी अगाडि बढ्दो रहेछ। र हामी छोराहरूलाई पनि, हामी पनि उल्लौँ लन्ठौँ लन्ठौँ हिँड्थ्यौँ होला, हामीलाई पनि तिमीहरू यसरी हिँड्नु हुँदैन है भनेर बिहाबारी बाँध्नुभयो।
म त सामाजिक अभियन्ता हो, म त आध्यात्मिक गुरु बिहा गर्दिनँ भन्दा भन्दै मलाई 2 वर्ष अगाडि बिहा गराइदिनु बाबा आमा। त्यो गरेर बाबा आमाले गर्नुपर्ने सम्पूर्ण आफ्नो कर्तव्य सिद्ध्याउनु भयो। छोराछोरीलाई हुर्काउने, पढाउने, शिक्षा दिने सम्पूर्ण कर्तव्य, बिहादान गर्ने, छोरीलाई कन्यादान गर्ने सम्पूर्ण सम्पूर्ण सक्नुभयो। अनि मात्र मैले बाबा आमाले त्यो कार्यहरू सकिएर आज बाबा आमाहरू खुसीको, शान्तिको, आनन्दको सास फेरेर आफ्नो जीवनको अतीतका दिनहरूलाई सम्झेर त्यो कुराहरूलाई लेख्ने एउटा जमर्को गर्नुभयो बाबाले। र त्यही पुस्तकलाई आज हामी सम्पूर्ण परिवारको तर्फबाट त्यो बाबा आमालाई के गर्नु सकिन्छ त, के गर्दा खुसी हुन्छ भनेर चाहिँ हामीले सोच्थ्यौँ, सल्लाह गर्थ्यौँ। बाबाको आमाको निम्ति, हामीले खुसीको निम्ति बाबा आमालाई सिङ्गापुर 6 महिनाको भिसा लगाएर पठायौँ। बाबाले सिङ्गापुरबाट 1 महिना नबित्दै मलाई फोन गर्यो, कान्छा यहाँ त दाजुहरूले फर्किने टिकट काटिदिएन, हिँड्ने बाटो थाहा पाए पनि हामी आउँछौँ नि, कता हो भनेर बाबाले त्यो रमझम, सिङ्गापुरको रमझममा पनि उहाँ भुलिनु भएन, मलेसियातिर घुमाउनु भयो, भुलिनु भएन। अनि आएर कहाँ त भन्दाखेरि त्यही गाउँमा, त्यही घरमा, काठमाडौँमा दाइले घर बनाउनु भयो, बाबा आमा आएर बसोस् भनेर रुचाउनु भएन होइन। बाबा आमाको निम्ति बुहारीहरू आउँदाखेरि 84 व्यञ्जन पकाएर दिनुहुन्छ, त्यो रुच्दैन बाबा आमाले। झापामा बस्छ, चन्द्रगढीमा बस्छ, घरै घर छ, तर पनि रुचाउनु हुँदैन। उहाँहरूको रुचाइ, उहाँहरूको आनन्द कहाँ रहेछ त भन्दाखेरि त्यही मेमेङको डाँडामा, जहाँ उहाँहरू जन्मिनुभयो, हुर्किनुभयो, आफ्नो जीवनको 70-80 वसन्तहरू पार गर्नुभयो, त्यही ठाउँमा अझै पनि उहाँहरूको मन रहेछ। अनि उहाँहरू यसरी भइरहँदाखेरि समाजले हामीलाई गाली गरिराखेको छ। चारजना त्यत्रो तिमीहरू धनी बाउ दाजुभाइ भएर पनि आमा बाउ किन एक्लो राख्छौ त, होइन? अनि हामीलाई पनि दुःख लाग्छ, हामी पनि आमा बाउलाई सँगै राखेर बस्न चाहन्छौँ, तर समय परिस्थिति परिबन्धले गर्दाखेरि हामी पनि आफै सुतीखेती गर्नुपर्ने अनि आफ्नो बालबच्चाहरूलाई पढाउनु पर्ने हुँदाखेरि, रोजगार गर्नुपर्ने हुँदाखेरि हामी त्यो ठाउँ, त्यो स्थानबाट चाहिँ हामी के गरिराखेको छौँ, टाढा भएको छौँ। तर पनि हामी प्रत्यक्ष रूपमा आज बाबा आमासँग नरहे पनि हामी आत्मिक रूपमा सधैँ सधैँ हामी एउटा परिवारमा एकजुट भएर, एक भएर बाँचिराखेको छौँ। बाबाहरूको खुसीको निम्ति हामी 84 व्यञ्जन, आमाहरूको खुसीको निम्ति 84 व्यञ्जन पकाएर दिन्छौँ, हरेक कुरा दिन्छौँ, हरेक गरगहना लत्ता कपडा दिन्छौँ, तर पनि उहाँहरू खुसी हुँदैन। त्यत्तिकै महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको रहेन रहेछ, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भनेर त्यत्तिकै महालक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको रहेन रहेछ। त्यो प्रत्यक्ष देख्ने मैले मेरो बाबा आमाप्रति अनुभूति गरेँ। बिरामी भएर आइया आइया भएर हस्पिटलमा राखिन्छ, हस्पिटलमा राखेको 10 मिनटमा लु डाक्टरले देख्यो अब त फर्कौँ भनेर बस्नै मान्नुहुन्न, तल कति बसौँ कति राखौँ भन्छु मान्नुहुन्न। त्यसरी चाहिँ उहाँहरू चाहिँ यही गाउँमा यही ठाउँमा मन पराउनु हुँदो रहेछ। र हामीले त्यही ठाउँमा त्यही स्थानमा चाहिँ बाबा आमालाई रमाउन दिँदाखेरि कहिले कहिले चिन्तन तरिकाले मैले चिन्तन गर्दाखेरि के भेटेँ भन्दाखेरि, जो हिजो बाबा आमाहरू, हाम्रो बाबा आमाहरू त्यही गाउँको तिनपाने छ्याङ खाएर, त्यही भातीझार खाएर, होइन, त्यही गाउँको उत्पादित खानेकुराहरू खाएर चाहिँ उहाँको जीवन शैलीहरू जिउनु भएको रहेछ। अनि पो हामीले बाहिरबाट ब्रान्डेड हुस्की ल्याउँदा पनि, ब्रान्डेड रक्सीहरू ल्याउँदा पनि बाबा आमा त्यो रुचाउँदैन, त्यो खाए पनि अलिकति त तिनपाने तताउन भनेर मेरो आमा भन्नुहुन्छ।
हैन, त्यो पक्कै पनि स्वास्थ्यको लागि हानिकारक भए पनि उहाँ आमा चाहिँ त्यो रुचाउनुहुन्छ भने पछाडि उहाँको मित, उहाँको प्रीत चाहिँ त्यही तिन पानी, त्यही भाती जाँडमा बसेको रहेछ। अनि हामी खोज्छौँ उहाँलाई ब्रान्डेड ब्रान्डेड रक्सीहरू खुवाउनु। त्यो कारणले गर्दाखेरि चाहिँ आमाहरू त्यस्तो हुनुहुँदो रहेछ। अनि ब्रान्डेड ब्रान्डेड सुर्ती चुरोटहरू ल्याइदिन्छौँ आमाको निम्ति, होइन? बाबाले त त्यो कुराहरू सबै छाड्नुभयो, आमाको निम्ति ब्रान्डेड सुर्ती चुरोटहरू खाऊ, बाहिर जाँदाखेरि त कमसेकम त्यो लामपाते सुर्ती बेरेर खोस्टामा नखाउ न आमा, यहाँ त मान्छेले औ भन्छ मेनुने भनेर अघि कुनामा गएर लामपाते सुर्ती र खोस्टा बेरेर अघि प्वाङ प्वाङ खाइहाल्छ, होइन? त्यहाँ के भएको छ भन्दाखेरि त्यो समय त्यो वस्तुहरूसँग चाहिँ उहाँहरूको प्रीत जोडिएको रहेछ, उहाँहरूको जीवन जोडिएको रहेछ। अनि त्यो सँगसँगै डल्लपमा सुत, बाबा आमा खाटमा सुत्दाखेरि गाह्रो होला भनेर डल्लप लगाइदिन्छौँ। अह, डल्लप चाहिँदैन, उहाँहरू त्यही गुन्द्रीमा, त्यही राडी, त्यही पाखीमा रमाउन चाहनुहुन्छ, किनकि उहाँको त्यहाँ दिनहरू, उहाँको जीवनहरू त्यहाँ चाहिँ जोडिएको रहेछ, होइन? यसरी नै जोडिएको रहेछ। र अहिले पछिल्लो क्रममा यो कथा, यो व्यथा सम्पूर्णको कथा हो, सम्पूर्णको व्यथा हो। समय परिस्थिति सँगसँगै हिजो एउटा कान्लामा तल्लो घर माथिल्लो घर, त्यो एउटै घरमा पनि तल्लो कोठा र माथिल्लो कोठा बेरिएर बस्ने, बाँडिएर बस्ने हामी दाजुभाइहरू अहिले समय परिस्थिति सँगसँगै आफ्नो छोराछोरीहरूलाई पढाउनेमा विभिन्न बहानामा गाउँबाट सहर, सहरबाट राजधानी, राजधानीबाट चाहिँ विदेश जान तत्पर हुँदो रहेछौँ। तर ती आमा बाबाहरूलाई पनि हामी सँगसँगै हिजो गाउँको त्यो दुःखहरू बिर्सेर सहरमा ल्याउनु खोज्दा आमाहरू दुखी, बाबुहरू दुखी, झन् राजधानी लाँदा झनै दुखी, झन् विदेश लाँदा झनै दुखी, र अन्तिममा बुढाबुढीलाई त्यही गाउँमा छाड्छौँ। अनि नाना बातीहरूले हामीलाई कुरा काट्छन्, अरे यसको त छोरा यस्तो, छोरी यस्तो, यो बुढाबुढी किन यस्तो गरेको भनेर चाहिँ भन्ने गर्दो रहेछन्। र त्यो एउटा दुःख पीडा सम्पूर्ण घर परिवारमा छ र यसलाई हटाउनुको निम्ति, यसलाई निर्मूल गर्न हामीले सकिँदैन रहेछ। सक्दाखेरि त्यो महलमा लगेर ती बाबा आमालाई खुसीको निम्ति राख्दा त उनीहरूको निम्ति कारागार हुँदो रहेछ, जेल हुँदो रहेछ। त्यो कारणले गर्दा अहिले हामी परिवारबाट पनि बाबा आमा गाउँमै जे जे गर्नुहुन्छ, खेती किसानी होइन, हलो जोत्नेदेखि लिएर हरेक घाँस दाउरा सम्पूर्ण उहाँहरूको इच्छा अनुसार हामी कहिले कहिले जान्छौँ, कहिले कहिले हेर्छौँ, कहिले कहिले साथ गर्छौँ, सधैँ बस्नु पाउँदैन। तर पनि बाबा आमाले आफ्नो जीवन शान्त आनन्द तरिकाले जिउनु भएको छ र यसैमा हामी खुसी छौँ। र आज हामीले बाबा आमाले दिन खुसी बनाउन हरेक कुराहरू दिँदा पनि खुसी नभइसके पछाडि यो बाबाको देवमान थाम्सुहाङ खरिदाको कृति मेरो जीवनयात्रा पुस्तक चाहिँ हामीले प्रकाशनमा ल्याउँ भन्दाखेरि बाबा धेरै खुसी। म विदेशमा हुँदा पनि पक्कै पनि यो पुस्तक निकाल्नु त्यति सजिलो रहेन रहेछ। यहाँ विभिन्न विद्वान वर्गहरूलाई त्यो थाहा छ, तर हामी यो कुराहरू थाहा नहुनेलाई त गाह्रै पर्दो रहेछ। आज पनि फोन गर्छ, कान्छा मेरो पुस्तक के भयो, भोलि पनि फोन, कान्छा मेरो पुस्तक के भयो, पर्सि पनि भन्छ कान्छा मेरो पुस्तक के भयो, पुस्तक के भयो के भयो। त्यो कारणले यो हतार हतार आज गरेको। अब यहाँ नेता पनि छैन, कार्यकर्ता पनि छैन, कोही पनि छैन, ठुलो मान्छे छैन भनेर अघि बाबुले सोध्दै थियो, को को नेता आउँछ। बाबु आज नेता छैन, पुस्तक विमोचन गर्नुपर्छ, सक्यो यति गरे पछाडि भनेर बाबु चित्त बुझाए। हतार नगरेको भए त नेता बोलाइन्थ्यो होला होइन। तर पनि बाबु आज केही छैन, सबै नेतै नेता हो, सबै विद्वान वर्ग हो, उहाँहरू यो क्षेत्रको ठुलो मान्छे हो भनेर भनिसकेपछि बाबुले पनि ए चित्त बुझायो। किनभने भर्खर अब इलाममा चुनाव छ नि त, त्यो कारणले गर्दाखेरि हामी परिवारबाट सदा हाम्रो बाबा आमाप्रति श्रद्धा भक्ति चढाउँदै हामीले तपाईले दिनुभएको ज्ञान, तपाईले दिनुभएको शिक्षालाई आत्मसात गर्दै आज यो ठाउँमा पुगेको छौँ र भविष्यमा पनि तपाईहरूले देखाएको बाटोलाई आत्मसात गर्दै हाम्रो कारणले तपाईहरूको नाममा कुनै पनि दाग लगाउन दिने छैनौँ र हजुरहरूको दिएको आशीर्वादलाई आत्मसात गर्दै हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँछौँ हामी सम्पूर्ण परिवारको तर्फबाट भन्दै पुनः पनि म आफै यो पुस्तकमा धेरै लागि परेँ। धेरै लागि पर्दाखेरि यो पुस्तक योसम्म आउनुको निम्ति निकै गाह्रो गाह्रो थियो। हिजो पनि यो पुस्तक विमोचन आज हुने हो कि होइन, हामी सागर बाजेसँग राति 5 बजेसम्म हामी के थियौँ, अलमलमा थियौँ, किनकि पुस्तक हाम्रो हातमा आएको थिएन। पुस्तक काठमाडौँमा चाहिँ केमा अड्किराखेको थियो, एयर ट्राफिक जाममा होइन। हामीले कलङ्कीको जाम, तिनकुनेको जाम देखेको थियौँ, त्यहाँ त धेरै रिस उठ्थ्यो, तर एयर ट्राफिक जामले गर्दाखेरि हाम्रो पुस्तक 3 बजे लगाएको भरे 7 बजे मात्र ल्याइदियो। त्योमा हामी एकदमै पीडित थियौँ, दुखित थियौँ। तर पनि यो पुस्तक यहाँसम्म ल्याइदिनको निम्ति जो एकदमै धेरै उत्प्रेरणा दिनुहुने यसको सम्पादक हाम्रो इन्दु फम्बो पेसिफिक, जो उहाँले बाजेको कृति लेख्नुपर्छ भनेर लगभग लगभग आजभन्दा 7 वर्ष अगाडिदेखि यो हामीले सुरुवात गरेको यो पुस्तक, अनि उहाँले आफ्नो मेहनत परिश्रम गरेर गर्नुभयो, साथ दिनुभयो। अनि त्यो सँगसँगै पछाडि हाम्रो डिबी आङ्गुहाङ जसले उहाँले सम्पादनमा सहयोग गर्नुभयो। अनि विवश थाम्सुहाङ, विवश हेलो, जो 100 पल्ट फोन गर्दा पनि नउठाउने, कहिले फोनै नउठाउने, यहाँ हाम्रो सागर बाजेले भन्नुहुन्छ उहाँलाई पैसा दिनु छ भने पनि 17 पल्ट खोज्नुपर्छ अरे। अरूले त पैसा देऊ भनेर खोज्छन् र उहाँलाई पैसा बुझाउनु छ भने चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि 17 पल्ट खोज्नुपर्छ अरे, कहाँ छ, कतिखेर आऊ, कतिखेर भेट हो। त्यस्तो व्यक्तिहरूबाट चाहिँ आज धेरै धेरै दुःख गरेर यो पुस्तक गरिएको छ होइन, पुस्तकहरू निकालिएको छ। र यसको निम्ति यो याक्थुङ लेखक सङ्घ अनि भर्खरै अब बाजेको सङ्गतले म एउटा सामाजिक क्षेत्रमा आध्यात्मिक गुरु बने पनि बाजेले हिरो बनाइदिएको छन्। अनि यो याक्थुङ फिल्म प्राली जो उहाँले हिरो बनाइसके पछाडि आज त्यही कामको निम्ति हामी यसरी एकजुट हुँदाखेरि बाजेको ठुलो सहयोगबाट यो पुस्तक र आजको कार्यक्रम एकदमै हामीले यो विमोचन कार्यक्रम समारोह एकदमै गर्न सफल भएको छौँ।
ज्यू र यस कार्यक्रमका विशेष अतिथि हाम्रो अत्यन्तै बौद्धिक विद्वान हाम्रा लिम्बू संस्कार सांस्कृतिक तर्फबाट उहाँलाई र किराँत याक्थुङ चुम्लुङबाट पनि उहाँले अगाडि अग्रज व्यक्तित्व हामी भन्न चाहन्छौँ। उहाँ शिक्षक हुनुहुन्छ, आदरणीय नेता पनि हुनुहुन्छ हाम्रो राजेन्द्र झबेगुज्यू। र त्यसै गरी हाम्रो ऐतिहासिक फालेलुङ गाउँपालिकाकै अग्रज फालेलुङकै ऐतिहासिक हुनुहुन्छ उहाँ सेम मुन्धुम, आदरणीय सेम मुन्धुम हर्कप्रसाद केरुङज्यू। र त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि हाम्रो पाँचथर बहुमुखी क्याम्पसका सहायक प्राध्यापक, उहाँ अत्यन्तै अब डाक्टर हुनु तयारी पनि हुनुहुन्छ, उहाँ नामको अगाडि डा लेखिनु तयारी हुनुहुन्छ। हाम्रो केरुङ परिवारको एउटा बौद्धिक व्यक्तित्वमा हामी छानिएको मधु केरुङज्यू। र त्यसै गरी आजका दिन सम्मानित व्यक्तित्व र देवमान मेरो जीवनयात्रा भन्ने एउटा साहित्यिक लेखको उहाँ अत्यन्तै फालेलुङ गाउँपालिकाको माथिल्लो भाग एउटा अहिलेको हाल फालेलुङ गाउँपालिका र इन्डियाको बोर्डर छेउ साबिक मेमेङ गाउँ पञ्चायत भनिन्थ्यो, पछाडि गाविस भनिन्थ्यो। हाललाई फालेलुङ गाउँपालिकाका 4 नम्बर वडाका मेमेङ भनिन्छ। त्यहाँ जन्मिएका हाम्रा ऐतिहासिक नै हामी भन्दछौँ, उहाँले खरिदार जागिर खानुभएको समयको एक जुग गइसकेका छन्। उहाँ जस्तो हाम्रो फालेलुङमा पाउन सक्दैन। त्यसैले म ऐतिहासिक भन्न चाहन्छु र उहाँलाई पनि म अत्यन्तै मुरी मुरी म उहाँलाई सम्बोधन गर्न चाहन्छु र उहाँको धर्म पुत्रीलाई पनि म उहाँको सम्मानित व्यक्तित्व उहाँलाई पनि म सम्मान साथ म सम्बोधन गर्न चाहन्छु। र अग्रज भागमा हामी विभिन्न सङ्घ संस्थाबाट विभिन्न साहित्यकार, पत्रकार र सम्पूर्ण आफ्नो ओहदामा आबद्ध रहेर यस कार्यक्रमलाई सफलता पार्नुको निमित्तमा उपस्थित अथवा सहभागिता हुनुहुने व्यक्तित्वज्यूहरूलाई पनि म सम्मान व्यक्त सहित यहाँहरूलाई म एकमुष्टमा सम्बोधन गर्न चाहन्छु। र आयोजकप्रतिलाई पनि अझै मुरी मुरी यहाँहरूले म सम्मान साथ म यहाँहरूले सम्बोधन गर्न चाहन्छु। र आज यस्तो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा एउटा फालेलुङ गाउँपालिकाको 7 नम्बर वडाका वडा अध्यक्षको एउटा पदको नाताले र हैसियतले आयोजकले जुन मलाई पनि निमन्त्रणा गर्नुभयो र आफै बोकेर आउने पनि हुनुभयो उहाँ आयोजकले। र म भर्खरै मैले हिजो 2 दिन अगाडिबाट म थाहा पाउँदैछु हाम्रो जुन आजको कार्यक्रम सञ्चालकज्यूले। र यस्तो महत्त्वपूर्ण ठाउँमा विशेष अतिथिको रूपमा सम्मान गर्दै शुभकामना मन्तव्य बोल्ने एउटा अवसर दिनुभएकोमा आयोजकप्रति मेरो व्यक्तिगत तर्फबाट, फालेलुङ 7 नम्बर तर्फबाट, वडा तर्फबाट म भारी भारी धन्यवाद दिन चाहन्छु।
सेनबन्धु गुरु र सभापतिज्यूको आज्ञा लिँदै हाम्रो सभापतिज्यू पनि एकदम याक्थुङको डिग्री पढ्दैछ, उहाँलाई पनि आशीर्वाद धन्य होस्। उहाँलाई पनि हाम्रो जति पनि छौँ विशेष अतिथि सबै एकमुष्ट समयलाई हामीले ख्याल राख्नुपर्छ। भन्नुपर्दा त 4 घन्टा पनि भनिन्छ होला, तर अलिकति उमेरले पनि डाँडा काट्यो जस्तो छ। 85देखि 86मा लाग्दैछु, अलिकति मुख पनि लाग्दैन होला, जिब्रो पनि लाग्दैन होला, भरे कुरा बिग्रिन्छ होला, धेरै बोल्ने मान्छेको कुरा बिग्रिन्छ अरे भन्दै अब जति पनि यहाँ हाम्रो झ्वान्ड गुरु टाढाबाट आएर पनि उहाँले आमा बाबाको मनलाई सन्तोष गरेको जस्तो लाग्यो। अनि उहाँको परिवार, छोरा बुहारी नानीहरू सबै नाता नातिनीहरूले उहाँको अलिकति मननहरू चिन्तनहरू पुरा भयो होला भन्ने मलाई लाग्छ। र सम्पूर्ण रूपमा हामीलाई सबैलाई आशीर्वाद दिएको छ भगवान्ले। मान्छेले आशीर्वाद दिनु त भन्दा पनि भगवान्ले हामीलाई आशीर्वाद सबै दिएको छ। मैले यो मञ्चमा हेर्दाखेरि हजुरहरूलाई तपाईँहरूको अनुहारहरू हेर्दाखेरि, तपाईँहरूको कामहरू हेर्दाखेरि, तपाईँहरूको व्यवहार हेर्दाखेरि पक्कै पनि यो ठाउँमा, यो गाउँमा कुनै पनि जातिभातीको कुरा होइन, सबैले गर्नुहुन्छ होला भन्ने मलाई लागिराखेको छ। म सेनबन्धु गुरु आशीर्वाद होस्। महागुरु फाल्गुनन्दहरूको पनि थियो, महापुरुषहरूको पनि थियो, हाम्रो पुर्खाहरूको पनि थियो होला। त्यस कारणले होला यो योजन गरेर यो उद्घाटन गरेर के अरे यो बाबा आमाको इच्छालाई पुरा गरिदिनु भयो उहाँको परिवारले। म धेरै भन्दिनँ, धन्यवाद छ। हाम्रो प्रेमवादीमा तल्लीन लागेको छ। म पनि प्रेमवादीमा 25 वर्ष भयो अध्ययन गरेको, तर अलिकति भर्खरको गुरुहरूलाई अगाडि बढाइरहेको छु र बाल तपस्वी अमनन्द गुरुलाई पनि याद गर्छु, तर हाम्रो कार्यक्रम होइन, तर पनि उहाँलाई पनि याद गर्छु। महागुरु फाल्गुनन्दको कार्यक्रम होइन, र पनि उसलाई पनि याद गर्छु। ज्योतिनन्द, आत्मानन्द वर्तमान उहाँलाई पनि सोध्नुपर्छ, हाम्रो युवा थेवाहरूलाई पनि सोध्नुपर्छ। र उहाँको कार्यक्रम त होइन, तर पनि अलिकति विचारधारा राखेर हामी जाउँ। हाम्रो सबैलाई म हजुरहरूलाई शुभकामना दिँदै हाम्रो जति पनि यो विचारधाराहरूलाई राखेर सम्पूर्ण गराइदिनु भयो हाम्रो देवमानज्यूको छोरा बुहारी नाता नातिनीहरूलाई सबलाई शुभकामना छ। हाम्रो जति पनि हामी उपस्थित छौँ, अब शुभकामना शुभकामना, जय होस्, कल्याण होस्, भगवान्ले रक्षा गरोस्, सबै गरोस्। अब हामी घर घरमा जाँदाखेरि, गाडीमा हिँड्दा, बाइकमा हिँड्दाखेरि, जहाजमा हिँड्दाखेरि रक्षा गरोस्, क्षमा गरोस्, आफ्नो घरमा पक्कै पनि पुऱ्याओस् भन्ने, उहाँ जति पनि तपाईँहरूको मनको इच्छा पुरा होस् भन्ने कामना गर्दै मेरो वचनलाई यहीँ राख्छु। गल्ती भुल भएमा क्षमा दिनुहोस्। फेरि पनि भेटौँला। यसरी नै हामीले नङ्ग्रो मासु भएर जानुपर्छ। यहाँ आज देख्दाखेरि धेरै हामी जात जातिको कार्यकर्ताहरू, नेताहरू, पत्रकारहरू हरेक चिज छ, भन्नु पर्दैन, नाम लिनु नरहौँ होला। र तपाईँहरू वैज्ञानिकले छोएको, वैज्ञानिक जस्तो गरेर अगाडि जानुहोस् भन्ने कामना गर्दै शुभकामना दिँदै फेरि पनि मेरो वचनलाई यहीँ राख्छु। सेवारो रक्बे सेवा।
थाम्सुहाङज्यूलाई अनुरोध गर्दछु। र अबको पालोमा आउँदै हुनुहुन्छ राजेन्द्र जबेगुज्यू।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, यहाँहरूलाई एकमुष्ट सम्मान गरे। कृतिकार भेना देवमान थाम्सुहाङज्यू र उहाँको जीवन सङ्गिनी मेरा दिदी पुष्पलता, उहाँलाई त हामी ठुल दिदी भन्थ्यौँ, कुलमुनिका ठुल दिदी भन्थ्यौँ, पहिला त्यो भन्ने चलन थियो। र यो आजको यो विमोचन कार्यक्रममा आउनुभएका कीर्तिकारका छोराहरू, भान्जाहरू, बुहारीहरू र छोरी भान्जी लगायत आज यहाँ उपस्थित साहित्यकार, पत्रकार लगायत सम्पूर्ण गायक भाइ बहिनी सबैमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सेवारे नमस्ते। सर्वप्रथम भेना देवमान थाम्सुहाङका जीवनी, मेरो जीवनयात्रा भन्ने जुन पुस्तक तयार पार्नु भएको छ र उहाँलाई म रहेको संस्था याक्थुङ प्रज्ञा प्रतिष्ठानको तर्फबाट र किराँत याक्थुङ चुम्लुङका सङ्घीय सल्लाहकारको तर्फबाट साथै सबैको सजुमलुङको तर्फबाट यहाँलाई म हार्दिक बधाई टक्र्याउन चाहन्छु। साथै भेना लगायत दिदीलाई उहाँहरूको सुस्वास्थ्य, दीर्घ आयुको शुभकामना पनि दिन चाहन्छु। र मित्रहरू, हाम्रा 7 नम्बर वार्डका अध्यक्षजी भन्दै हुनुहुन्थ्यो मेरो स्वरले काम दिँदैन भनेर, मलाई पनि त्यस्तै भइराखेको छ। 2-3 दिन भयो खोकी आइराखेको। म आज यहाँ आउँ कि नआउँ जस्तो लाग्दै थियो, तर दिदी भेना नै आउनुहुन्छ भने त किन नजाने भनेर म जबरजस्ती आएको हुँ। र बोल्दा बोल्दै मलाई खोकी आउन थाल्छ र घाँटी दुख्न थाल्यो भने चाहिँ त्यतिखेरै म यहाँहरूबाट बिदा हुनु पनि सक्छु भन्ने कुरो पनि यही नै मैले जानकारी गराएँ। हाम्रा क्षेत्रका अथवा पाँचथरकै जस्तो लाग्यो मलाई भेना देवमान थाम्सुहाङ अत्यन्तै अग्रज मलाई लाग्यो। उहाँ मैले थाहा पाएको समयमै निजामती सेवामा जागिर खाँदै हुनुहुन्थ्यो धेरै अगाडि। उहाँको ससुराली घर हाम्रो दिदीको माइत र मेरो घर अल्लो घर पल्लो घर हो। अनि दिदीका कान्छा भाइ हाम्रो धनबहादुर सर हामीसँगै पछि टिचर पनि थियौँ र धनबहादुर डिबी सर उहाँ मभन्दा अलिकति 2-4 वर्षले जेठो र हामी सानो हुँदा मेरो अग्रज साथी पनि। उहाँले मलाई जहाँ जहाँ डोर्याउनुहुन्थ्यो त्यतै ठाउँमा म पुग्थेँ, त्यतै ठाउँमा जान्थेँ। मलाई स्कुलमा पढ्न उहाँले लानुभयो, हामी सँगसँगै कुद्यौँ। गाउँतिर बजारतिर कहाँ कहाँ घुम्न जाँदा हामी प्राय गरेर सँगै कुद्ने गर्थ्यौँ। त्यतिखेरको दुईटा सम्झना मैले बिर्सेको छुइनँ। सायद हाम्रो भेनालाई पनि अलिअलि सम्झना छ कि भेना र दिदीलाई उहाँहरू लगभग मलाई लाग्छ 24-25 सालको समय जस्तो लाग्यो। यहाँ अहिले ग्राउन्ड, फुटबल ग्राउन्ड भएको मुनतिर एउटा तामाङको घर थियो, झाँक्री तामाङ भन्थ्यो। झाँक्री तामाङको घरमा एउटा सानो कटेरो जस्तो थियो, त्यसमा उहाँहरू डेरा बस्नुहुन्थ्यो। त्यहाँ डेरा बस्दा सिँढी चाहिँ सानो काठको बनाएको थियो, चढेर तालमाथि चढ्नुपर्ने, मुनि भान्सा सान्सा बनाएर खानुपर्ने थियो। एकपल्ट धनबहादुर दाइ हामी त्यहाँ आएको थियौँ। आएको बेला त्यो बजार परेको रहेछ जोरसाल, हामी राति बजार गयौँ। त्यतिखेर जुत्ता लाउने चलनहरू थिएन। म फाटेको सुरुवाल र एउटा लुगा लगाएको थिएँ, जुत्ता मसँग पनि थिएन, त्यतिकै कुदिन्थेँ। अनि जोरसालमा रातभरि बसेर उज्यालो हुने बेलामा आएर हामी सुत्यौँ। सुतेको झन्डै 9-10 बजी भइसकेको रहेछ। त्यतिखेर भेनाले हामीलाई खाना खान उठाउनु भएको रहेछ। खाना खान उठाउनु भएको रहेछ। म चाहिँ सपनाबाट उठेछु। त्यसरी रातभरि नबसेको केटो परेछु म। त्यो दिन रातभरि बसेकोले गर्दा त्यो अनिन्दोले बिगारिराखेको छ। अनि उहाँले उठाएर तल जाउँ भात खान भनेर लानलाई आउनु भएको रहेछ। म जुरुक्क उठेर टोपी अड भन्दा चाहिँ मेरो टोपी लिएर अडौँ भनेको त अर्काको जुत्ता टिपेर अड्न खोज्दै रहेछु। अनि यो त सपनामै रहेछ भनेर उहाँले समाएर झार्नुभयो भुइँमा। समाएर झारेपछि उहाँ चाहिँ खाना मिलाउन भित्र जानुभयो। भित्र गएको बेला त्यो दिन अलिकति धुमिएको थियो, दिन पनि धुमिएको थियो। धुमिएको बेला घर धनीहरू त्यो तामाङ केटाकेटीहरू भित्र आगो बालेर आगो ताप्दै रहेछन्। यता भात खान नछोडेर त्यो तामाङका केटाकेटीहरू बसेको आगोको छेउमा गएर उनीहरूको चेपमा गएर आगो ताप्दै रहेछु। म चाहिँ सपनामा कति तातो भन्दै थिएँ कि त्यतिखेर सपनैमा रहेछ। अनि भेनाले समाएर तानेर ल्याउनु भयो। अनि पानीले अनुहारमा छर्काएर हात धुइदिँदा मात्रै बिउजेँ। अनि भरेसम्म जिस्क्याउनु भयो मलाई। अनि भरे गाउँ फर्किँदा पनि बाटैभरि साथीहरूले मलाई जिस्क्याए। त्यो एउटा सम्झना छ। भेनालाई थाहा छ कि छैन, सायद बिर्स्यो होला, त्यो धेरै वर्ष अगाडिको। अर्को एउटा सम्झना, हाम्रा भान्जी गङ्गा त्यतिखेर सानो नानी हुनुहुन्थ्यो। अहिले त धेरैजना छोराछोरीको नाति नातिनाको धनी भइसक्नु भएको छ। अहिले ठुलो शरीर देखिन्छ। बच्चामा साह्रै सानी सानी हुनुहुन्थ्यो बच्चामा। अनि एउटा घटना जस्तो नि त्यो नबिर्सिने, हामी तालामुनि चकचक गर्दै कुद्दै थियौँ केटाकेटी। भान्जीले तालामाथि खाटमा सुताइराखेको रहेछ। सुताइराखेको बेला लड्दै लड्दै गएर खाटको चेपमा परेछ के। अहिले पनि हाँस उठ्छ सम्झिँदा, दिदीबहिनीलाई सम्झना छ कि छैन। अनि नानी क्या क्या खेर नानी रियो भन्दै सबै तलमाथि कुद्दै गयौँ। कुद्दै जाँदा त सानै भान्जी त त्यो लड्दै लड्दै गएर खाटको चेपमा चेपिराखिएको रहेछ, रुँदै थियो। अनि हतार हतार निकाल्यौँ। भेनाले त दिदीलाई पनि गाली गर्दैन, त्यो कसरी छोडिराखेको यहाँ भन्दै।
सबैभन्दा पहिले म एउटा तुम्बेवा गाउँपालिकाको स्थानीय सरकारको जिम्मेवारी ग्रहण गरिरहँदाखेरि यो कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम जसले एउटा जीवन भोगाइका क्रममा, सिक्ने सिकाउने क्रममा जीवनका उकाली ओह्रालीका कथा व्यथाहरूलाई, आफूले भोगेका कथाहरू पनि सामाजिक जीवनमा जे जति भोगेका कथाहरू छन् यी कथाहरूलाई सँगालेर एउटा पुस्तकमा आज हाम्रो माझ लिएर आउनुभएको छ। उहाँका प्रति उहाँले चाहिँ जुन एउटा चाहिँ सुअवसर प्रदान गर्नुभएको छ, म गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद र उहाँप्रति नमन टक्र्याउन चाहन्छु। उपस्थित सम्पूर्ण बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, मैले अघि भने हाम्रा जीवनका विभिन्न किसिमका भोगाइहरू, हाम्रा जीवनका विभिन्न किसिमका उतार चढावहरू, विभिन्न तरिकाले हामीले जीवनयापन गर्ने क्रममा हामीले बटुलेका विभिन्न प्रकारका अनुभवहरू छन्। ती अनुभवहरू सबैका जीवनमा एकै प्रकारका हुन सक्दैनन्, तथापि फरक फरक भए तापनि हाम्रा सङ्घर्षका क्रममा आउने कुराहरू समग्रमा एकै प्रकृतिका नभए पनि यस्तै यस्तै प्रकारका हुन्छन् भन्ने कुरा यो पुस्तकमा सरसर्ती हेर्दाखेरि देखिन्छ। अघि यहाँ हाम्रो पाँचथर क्याम्पसका प्राध्यापक हाम्रो आदरणीय बौद्धिक व्यक्तित्व मधुराज केरुङ सरले प्रस्तुत गर्नुभएको छ। यहाँका अंश अंशमा उहाँले व्याख्या गरिसक्नु भएको छ। हामीले एउटा हाम्रा समाजमा कस्ता व्यक्तिहरू पाएका रहेछौँ र उहाँहरूले लिनुभएको नीति कस्तो रहेछ, उहाँहरूले कति कठोरताका साथ यो ठाउँलाई अगाडि बढाउनका लागि सङ्घर्ष गर्नुभयो र सङ्घर्षका क्रममा आज करिब करिब 83 वर्षको बुवाले प्रस्तुत गर्नुभएको, हामी माझ ल्याउनु भएको यो पुस्तकले हामी युवा पुस्ताहरूलाई पक्कै पनि चुनौती एउटा थपेको छ जस्तो मलाई लाग्छ। आज नेपाली समाजमा कता कता देख्ने गरिन्छ, करिब करिब 50 वर्षको उमेर पार गरिसक्दाखेरि अब दिनगन्ती सुरु हुन थाल्यो भन्ने किसिमको बुझाइ पनि हाम्रो नेपाली समाजमा देखिने गर्दछ। त्यो कुराहरूलाई आज यो एउटा 83 वर्षको हाम्रा बुवाले ल्याउनु भएको यो जीवनको चाहिँ एउटा जुन पुस्तकले छ चाहिँ जुन छापेर जुन एउटा पुस्तक हामीमाझ ल्याउनु भएको छ, यो पुस्तक पनि एउटा सामान्य चाहिँ हाम्रा सामान्य चाहिँ परिश्रमले यो पुस्तक प्रकाशन हुन सक्दैन। त्यसैले गर्दाखेरि पनि म उहाँलाई सम्मान टक्र्याउन चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले दिनानुदिन यी पहाडी जिल्लाहरूबाट सुगम ठाउँहरूमा बसाइ सर्ने क्रममा विभिन्न चाहिँ अशिक्षा, विकास र यहाँका चाहिँ समाजमा भएका चाहिँ विभिन्न चाहिँ चुनौतीहरूका कारणले गर्दाखेरि आज यहाँबाट दिनानुदिन चाहिँ बसाइ सराईको क्रम तीव्र रूपमा अगाडि बढेको तपाईँ हामीलाई विदितै छ। त्यो कुराको पनि अघि हाम्रो अग्रज वक्ता हाम्रो चाहिँ उहाँकै देवमान थाम्सुहाङज्यूका कान्छा सुपुत्रले यहाँ प्रस्तुत गर्दै गर्दाखेरि आफ्ना कुराहरू राख्ने क्रममा उहाँले भन्नुभयो, सिङ्गापुरका कुरा गर्नुभयो, मलेसियाका कुरा गर्नुभयो, काठमाडौँ, विराटनगर, धरानका कुरा गर्नुभयो र त्यहाँ कहीँ पनि मेरो बुवालाई आत्मसन्तुष्टि मिलेन। म यही ठाउँमा यही फालेलुङमै बसेर म सेवा गर्न चाहन्छु, म यहीँ जीवन बिताउन चाहन्छु, मलाई यहीँ आत्मसन्तुष्टि छ भन्ने कुरा उहाँले राख्नुभयो। यसका प्रति म सबैभन्दा प्रमुख कुरा यो मलाई लागेको छ, उहाँलाई यो मानेमा म सम्मान व्यक्त गर्न चाहन्छु। आज समाज कतातिर गइराखेको छ तपाईँ हामीले बुझेका छौँ।
उमेरले धेरै पाएको साइनोले हाम्रो भान्जा देवमान थाम्सुहाङ, उहाँको जीवन सङ्गिनी हाङ साइनोले दिदी पुष्पकला हाङसरुम्बा, हाम्रो वार्ड नम्बर 7 का अध्यक्षज्यू, यस कृतिका समालोचक पाँचथर भूमि क्याम्पसका प्राध्यापक मधुराज केरुङ, मुन्धुम अध्येता आदरणीय लक्ष्मण लावती, हाम्रो हेभेनली पाठक केन्द्रीय सदस्य गङ्गाराम मगर, हाम्रो लेखक कृतिकारका परिवारहरू हाम्रो देवेन्द्र, राजेन्द्र, भवेन्द्र र हाम्रो बुहारीहरू सबैमा र यो कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थामा पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा, सङ्गीतकर्मीहरू, कलाकर्मीहरू, गायक गायिका, वाद्यवादकहरू सबैमा याक्थुङ लेखक सङ्घ जिल्ला कार्य समिति पाँचथर र याक्थुङ फिल्म्स प्रालीको तर्फबाट, मेरो तर्फबाट र यो कार्यक्रमको समग्र तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद एवं सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम विशेष गरेर याक्थुङ लेखक सङ्घ तपाईँहरूलाई थाहा छ, सम्पूर्ण लेखकहरूको एउटा साझा संस्था हो। यो पाँचथर जिल्ला कार्य समिति पनि छ। याक्थुङ फिल्म्स आजभन्दा 10 वर्ष, एक दशक अगाडिदेखि विशेष गरेर लिम्बू समुदायमा लिम्बू फिल्महरू सबैभन्दा धेरै निर्माण गर्दै आएको एउटा कम्पनी हो, जसले चाहिँ याक्थुङ समुदायको हक हित र यससँग सम्बन्धित कार्यक्रमहरूको साझेदारी गर्दै आइरहेको छ। र यो कार्यक्रम याक्थुङ लेखक सङ्घ र याक्थुङ फिल्म्स प्रालीले संयोजन गरेर गरेको थियो। र अघि हाम्रो जुझाण्ड गुरु भवेन्द्रनाथले भने जस्तै कार्यक्रम चाहिँ अलिकति हिजोसम्म सर्ने हो कि अब यो किताबै आइपुगेको अवस्था थिएन, बेन्डिङ भएको अवस्था थिएन, बेलुकासम्म पनि फेरि त्यो प्लेनमा हालेको अवस्था थिएन। अनि आज कार्यक्रम चाहिँ दुईवटा संस्थाले गर्नुपर्ने, अनि खासमा चाहिँ म हेर्दा अनुहार चाहिँ लाटा लाटा तर निकै बाटो छु नि भित्रभित्र त। अब कार्यक्रम सञ्चालन गर्नु चाहिँ धेरै इनर्जी पनि चाहिने, दाइ चाहिँ बिहान बिहान एक एक लिटर दुध खाँदै जिम गर्ने मान्छे, त्यही भएर कार्यक्रम चाहिँ उहाँले राम्रो थाम्नुहुन्छ भनेर उहाँले कार्यक्रम चलाइदिनु भयो, उहाँलाई पनि धन्यवाद। र यो कार्यक्रम सम्पन्न गर्न धेरै क्षेत्रबाट सहयोग गर्नुभएको छ। आज भिडियो खिच्दै गर्नुभएका हाम्रो भीम चेम्जोङ, र यो कार्यक्रमले अब पक्कै पनि मिडिया मार्फत सञ्चार जगतमा ल्याउनुहुन्छ पत्रकार साथीहरू, रेडियोकर्मी साथीहरू, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैले पक्कै पनि यो कार्यक्रमको पोस्ट गर्नुहुन्छ, तपाईँहरूलाई अग्रिम धन्यवाद। र यहाँसम्म आइपुग्दाखेरि देवमान थाम्सुहाङको जुन किताब हामीले हेऱ्यौँ, पढ्यौँ र मैले त्यो पिडिएफमा केही दिन अगाडि मैले प्राप्त गरेको थिएँ र मैले हेर्ने अवसर पाएँ। देवमान थाम्सुहाङ एउटा फिलोसफीको नाम बनेको छ अहिले। एउटा देवमान थाम्सुहाङ एउटा व्यक्तिको नाम नभएर, फालेलुङ 4 निवासीको नाम नभएर एउटा दर्शनको नाम बनेको छ, जसले जीवन के हो, जगत के हो, समाज के हो, उहाँले त्यसरी आफ्नो कुराहरू व्यक्त गर्दै आउनुभएको छ। मलाई चाहिँ के भन्न मन लाग्छ भने पैसा त अब अहिले पैसा नकमाउनु त को छ होला र, पैसा नहुने त को छ होला र। तर किताब, कृति, सिर्जना भन्ने चिजहरू चाहिँ धेरै नै गाह्रो कुरा रहेछ। त्योभन्दा पनि धेरै कुरा अघि धेरै कुरा उठेको छ, संस्कारगत कुरा उठेको छ। हाम्रो देवमान थाम्सुहाङज्यूसँग 2-3 वर्ष अगाडि हामी इन्दु फोम्बो पेसिफिकको पसलमा चाहिँ खासाममा भेटेको थियौँ र चिनजान भयो। साइनोले उहाँ भान्जा पर्नुहुँदो रहेछ, तपाईँहरू सबै नातिहरू पर्नुहुँदो रहेछ। हाम्रो भवेन्द्र नातिसँग धेरै समय अगाडिदेखि हामी सँगै काम गरिरहेका छौँ। आज जुन दर्शन दिनुभयो, जुन फिलोसफी दिनुभयो, जुन संस्कार दिनुभयो तपाईँको परिवारलाई, जसले आज एउटा सिङ्गो समाज थामिरहेको अवस्था छ। सिङ्गो थाम्सुहाङ बन्धुहरूलाई गाइड गरेर अथवा उहाँले नेतृत्व गरेर हिँडिरहनु भएको छ। कान्छा छोराले केन्द्रीय अध्यक्षज्यू भएर जुझ्वान्ड गुरु जस्तो एउटा अर्बौँ करोडौँ लगानी गर्दा किन्दा पनि नपाइने एउटा उपाधि पाउनुभयो। मलाई गर्व लाग्छ, खुसी लाग्छ हाम्रा नातिहरू भान्जाहरूले गर्दाखेरि। हाम्रो अरू आफैमा एक सय एक हुनुहुन्छ परिवार सबै, जेठा नाति हुनुभयो, माइला नाति, साइला माइला नातिलाई पनि यसो अध्यात्मतिर अलिक बढी नै फोर्स गर्नुपर्छ होला, उहाँ चाहिँ बढी क्रान्तिकारी हुनुहुन्छ मभन्दा अलि धेरै। अनि त्यसो हुँदाखेरि अब मेरो त भन्नु के नै छ र, आज फालेलुङ गाउँपालिकाले एउटा प्राज्ञ मान्छे पाउनुभयो, सुरेन शिशिर केरुङ वाङ्मय प्रतिष्ठानका अध्यक्षज्यूलाई पनि बधाई। तपाईँलाई एउटा प्राज्ञिक व्यक्ति पाउनुभयो जसले एउटा किताब निकाल्नुभयो। फालेलुङ वाङ्मय प्रतिष्ठानले उहाँलाई सायद नोटिस गरिसकेको हुनुपर्छ। पाँचथर जिल्ला अब यस्तै यस्तै नै हो। आज हामीले फरक विधाको मान्छे भनौँ, उहाँसँग बढी सहकार्य नभएर सायद उहाँ यो साहित्यिक लाइनभन्दा, यो लेखन क्षेत्रभन्दा हाम्रो प्रमुख अतिथि चाहिँ बाहिरको हुनुहुन्छ जस्तो लागेको मलाई। तर अस्ति एउटा कार्यक्रम सुनेको थिएँ, उहाँले भव्य साहित्यिक कार्यक्रम गर्नुभयो अरे तुम्बेवा गाउँपालिकामा, मैले सुनेँ, खुसी लाग्यो। हामी त यो पाँचथर जिल्लामा 2 दशक 20-22 वर्ष अगाडिदेखि यही सडकमा यही कथा, कविता, गीत, नाटक, उपन्यास, फिल्म भन्दै कुदिरहेको मान्छेहरू हो। उहाँले त्यो क्षेत्रमा साहित्यिक गतिविधिहरू गरिराखेको खबर सुन्दा मलाई खुसी लाग्छ। फालेलुङ गाउँपालिकाले त जितेको छ, हामीलाई वाङ्मय प्रतिष्ठान बनाएको छ। हामी सबभन्दा धेरै कविहरू भएको चाहिँ फेरि फिदिम नगरपालिका भन्ने छ, महाको जात्रा भइरहेछ यहाँ चाहिँ। यहाँ चाहिँ फेदेन नगर प्रज्ञा प्रतिष्ठानबाट प्रस्ताव गरेको त्यो चाहिँ फेदेन भयो अरे, लिम्बू शब्द भयो भनेर मेयर उपमेयर चाहिँ बाहुन पर्यो, लिम्बू शब्द चाहिँ नराख्ने भनेर फेदेन नराखेको अरे, नराख्ने अरे, ल नराख नै भन्थेँ मैले। अर्को कुरा, अहिलेको सरकार चाहिँ अलिक कवि कमी भएको पार्टीको मेयर उपमेयर रहेछन्। अनि अब कमसेकम प्रज्ञा प्रतिष्ठानमा ल्याउँदा, वाङ्मय प्रतिष्ठानमा ल्याउँदा, अब हाम्रो यहाँ त के भन्छ साथीहरू त माथि त अलिकति के कसो मिल्यो, सुरेन सरहरू, नरेन्द्र सर एकदम उपयुक्त पात्र नै हो। अब फेरि नगरपालिकामा जो चाहिँ सरकारमा छ त्यो पार्टीको कार्यकर्ता चाहिँ फेरि कविहरू कमी रहेछन्। अनि मैले चाहिँ के भनेको भने अब तपाईँहरूको युवा सङ्गठनकै अध्यक्ष ल्याएर पनि के अरे प्रज्ञा प्रतिष्ठानमा अध्यक्ष बनाउनु पाउनुभयो, तपाईँहरू किसान सङ्गठनकै ल्याएर राखे पनि पाउनुभयो, तर बनाउनु चाहिँ पऱ्यो नि त, किन त्यसले त यहाँको कला साहित्य त जहिले पनि उठ्ने। अब हामी गफै गरेर भन्छौँ, हामी घमण्डै गरेर भन्छौँ, हामीले नेपालको पूर्वी क्षेत्रमा पाँचथर जिल्लामा जति कवि कुन जिल्लामा छ, यहाँ जति फिल्म कुन जिल्लामा बन्छ, नुमाफुङ यही बनेको, जारी त्यत्रो बहुप्रतिष्ठित यहीँ बनेको, अहिले मनसारा यहीँ बनेको, मारामा हाम्रो यो जिल्लामा बनाएको फिल्मले त कतिवटा त राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्डहरू जितेको छ। यहीँ छन् महाकवि थाम्सुहाङ पुष्पबारी यही नगरपालिकाभित्र। यहाँको नगर सरकार चाहिँ त्यस्तो अरे, आफ्नो कार्यकर्ता नभएर प्रतिष्ठानै नबनाइ नदिने अरे, अर्को चाहिँ फिदिम शब्द मात्रै राख्नुपर्ने अरे, फेदेन भएर राख्ने नराख्ने अरे। यसरी एउटा कलाकारहरूमाथि, साहित्यकारहरूमाथि, स्रष्टाहरूमाथि चाहिँ एउटा सरकारले एउटा पार्टीको कार्यकर्ता भएकै कारणले गर्दाखेरि यसरी अन्याय अत्याचार गर्नुहुँदैन। म त यस्तो एउटा सार्वजनिक कार्यक्रममा त प्याच चाहिँ बोलेर आज हाम्रो प्रमुख अतिथि चाहिँ अब सरकारको पनि भएको हुनाले गुनासो सुनाएकै। मैले के भने भन्दाखेरि फेदेन शब्द नस्वीकारेर प्रतिष्ठान नबनाइदिएको भने कुन दिन त्यो लिम्बूहरूले बुझेको दिन त्यसको जवाब दिन्छ तिमीलाई, मैले भनेकै हो। यो चाहिँ खासमा चाहिँ तुम्बेवा गाउँपालिकाको प्रमुखज्यूले मिलाएरै गर्नुहुन्छ भन्ने आशयले पनि मैले सुझावको रूपमा पनि राखेको हो। त्यसो भएको हुनाले फालेलुङ गाउँपालिकामा अहिले पछिल्लो जन 2013मा एउटा पुङसाम भन्ने फिल्म बनेको थियो, त्यसपछि अहिले 2023मा चाहिँ एउटा फिल्म त्यहाँ पनि 8 नम्बर उहाँको वडामा, हाम्रो अध्यक्षको वडामा बनेको छ। त्यो फालेलुङ गाउँपालिकाको माथिल्लो 4 राते एरियामा त्यो इलाम पश्चिम बङ्गाल सिमाना म्याक्सिमम् नेपाली फिल्महरूको छायाङ्कन हुन्छ। फालेलुङ गाउँपालिकामा चलचित्र छायाङ्कन गरेर नेपालको सिने इन्डस्ट्रीमा मेनस्ट्रिम भन्छ त्यो एउटा भाषामा नि, के भन्छ एकात्मकवादी भाषा, मेनस्ट्रिममा चल्ने फिल्महरू प्रदर्शन के भन्छ त्यहाँ चाहिँ छायाङ्कन भइरहेछ भनेको त यो त सामान्य ठाउँ त होइन नि, यो त राम्रो ठाउँ हो, ठुलो ठाउँ हो। यति धेरै कविहरू छन्, यति धेरै कलाकारहरू छन्, तर के छन् भन्दाखेरि त्यो कवि कलाकारहरूको पार्टी मिलेको छैन। त्यसो भएको हुनाले हाम्रो कला साहित्य संस्कृतिहरू मिलाएर लाँदाखेरि चाहिँ कमसेकम पार्टीभन्दा माथि उठेर या सोचेर हामीले व्यवहार गर्नुपर्छ होला भन्ने लागेको थियो, लागेको छ अहिले पनि। र समग्रमा अब मैले यति नै सुनाएँ र हामी तपाईँहरू सबैलाई अब धन्यवाद मात्रै भन्दा त पुग्दैन, धन्यवाद, अत्यन्तै धेरै धन्यवाद तपाईँहरू सबै आइदिनु भयो। खासमा कला साहित्यभन्दा बाहिरको मान्छे चाहिँ यस्तो कार्यक्रममा बस्नु भनेको चाहिँ अत्यन्तै, बरु कतिपयले भन्छ बरु मलाई हिरासतमा 2 घन्टा राख तर त्यहाँ मलाई नराख है भन्छ कि। नाति राजेन्द्र नाति त्यस्तो त भएको छैन होला तपाईँलाई त, कतिपयलाई चाहिँ त्यस्तो हुन्छ। त्यसो भएको हुनाले यो साहित्यिक कार्यक्रममा विषयभन्दा परको मान्छे बस्नु अत्यन्तै गाह्रो हुन्छ, बोल्न पनि गाह्रो हुन्छ। टेकबहादुर दाजुले भने जस्तो कहिले भोइस अनि सेरवा देवा भइगइन्छ नि, मलाई पनि विषयको ज्ञान नहुँदा त्यसो भइहाल्छ क्या, केही बोल्नु हुन्छ, रामचन्द्र पौडेल भइगइन्छ, तर खैर केही छैन। यो चाहिँ एउटा रमाइलो रूपमा भनेको। आज यो कार्यक्रम अत्यन्तै राम्रो भयो। मेरो नाति साइनोले तर हाम्रो गुरु जुझन्डा गुरुको मन्तव्य सुनेर म साह्रै बाबिभोर भएँ। यति राम्रो बोल्नुहुन्छ भनेकोमा त म महागुरुज्यू भन्थेँ, तर गुरु गुरु मात्रै भन्दैछु तपाईँलाई। तपाईँहरू सबैलाई बधाई तथा सफलताको शुभकामना। मेरो आदरणीय साइनोले भान्जा, बुहारी पनि, हाङ साइनोले दिदी, तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। तपाईँको वर्षक सकिन्छ भने यसपछि फेरि अर्को किताब पनि आओस्। पहिला तपाईँ त 8 वर्षमै बिहे गर्नुभएको रहेछ, त्यति बेलाको प्रेम अहिले 84-85 वर्ष पुगेपछि कस्तो प्रेम चलिरहेछ अहिले पनि हुनुहुन्छ सँगै। किन जीवनमा संसारमा दुईवटा कुरा मात्रै सत्य छ र, एउटा के भन्छ प्रेम, अर्को मृत्यु भन्छ कि। त्यसो भएको हुनाले समाज त त्यहीँ वरिपरि, फेरि किन पनि भन्यो भन्दाखेरि हामी त प्रेमवादी दर्शनको मान्छे, त्यसो भएको हुनाले खैर केही छैन। सबैले कोही छुट्नु भयो भने पनि यही धन्यवाद मार्फत धन्यवाद ज्ञापन गर्दै यो आजको कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्नु अघि यहाँ खाजा चिया के व्यवस्था भएको छ, तपाईँहरूले त्यो चियापान लिएर मात्रै गइदिनु हुन अनुरोधसहित यो कार्यक्रम समापन गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद।